यसो ध्यान लाग्छ त आमालाई जस्तो सुनिँदो रहेछ, सुनिन्छ, तर त्यस्तो चाहिँ होइन।
अँ
खासमा चाहिँ हामीले गाएको चाहिँ हे मलाई टाइपको हो, खास गर्न खोजेको कि पिकअप भन्छ त्यसलाई, त्यसमा त्यो प्रयोग गरेको त्यहाँ आ जस्तो सुन्ने छ।
हो।
पछि पछि आएर मलाई पनि थाहा भयो। दोहोरी साँझ त मेरो पाठशाला हो, जहाँ म अलिकति भए पनि बोल्न सिकेँ।
पाठशाला।
त्यतिखेर तलब चाहिँ 2500 थियो कि 3500 थियो, थाहा भएन।
3500 है।
राम्रो सिर्जना चाहिँ गर्नुपर्छ, कसरी हुन्छ दर्शक श्रोतालाई चाहिँ इन्टरटेनमेन्ट दिनुपर्छ।
तर तपाईँले त्यो छिटो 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 सिर्जना गरेको गीत त हो त्यो।
अलिक छिटो गरेको, प्रायः छिटै हुन्छ, सबै छिटै छिटै गरेको सिर्जनाहरू हुन्।
अहिलेसम्म युट्युबबाट कति कमाउनु भयो होला?
त्यो त भन्नै मिल्दैन, त्यो चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, त्यो भएको भएर अनि त्यो नभन्ने हो।
नभन्ने हो तर
हामीलाई कहिलेकाहीँ भोक लाग्यो, कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन भने शम्भु सर अगाडि हुनुभयो भने ढुक्क कि आज राम्रै खाना पाइन्छ।
ढुक्क।
श्याम दाईको चाहिँ अफिसमा चाहिँ म सुत्थेँ। त्यहाँ एकजना रमेशजीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग धेरै सहकार्य गर्दै दुःख सुख गर्दै माथि दिदीहरू हुनुहुन्थ्यो। तर आज कस्तो सम्झ कहाँबाट यो निस्केको कुरा
मलाई थाहा थियो कि तपाईँ त्यो, हामी त दिउँसो काम गर्थ्यौँ नि त। भोइस अफ नेपालमा तपाईँ प्रवेश हुँदा खास कोसँग रिफ्रेस हुनुभयो तपाईँ? जस्तो अहिले बाहिर हल्ला प्रमोदसँग भन्ने हो नि, त्यो हो र?
होइन, त्यस्तो देखिएको होला, तर त्यस्तो होइन केही पनि। किनकि उहाँलाई एउटा लोक जनराको मान्छे चाहिएको थियो। किनकि नेपालमा विभिन्न खालका जनर गीतहरू सङ्गीतहरू सुन्ने मान्छेहरू हुनुहुन्छ। त्यो भएको भएर होला उहाँहरूको आफ्नो केही एउटा केही प्लानिङ होला कि छुट्टै एक्स्ट्रा गरौँ, यसपालि लोकको पनि जोडौँ भन्ने पनि होला। त्यो भएको भएर म त्यो ठाउँमा चाहिँ कतिको लायक थिएँ या थिएन थाहा भएन, तर म त्यो ठाउँमा पर्नु नै मप्रति गरेको विश्वास हो। कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनको याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो पो हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ हो, मेरो प्रेयसीको खबर लिएर आऊ। त्यति हल्ला नभए पनि भित्रभित्र राम्रो चलेको गीत दर्शन ढुङ्गाहरू,
हो, त्यो हो कि मैले अझ करोडमा जानुपर्ने गीत महसुस गर्ने।
दर्शन ढुङ्गाहरू।
आमा भन्ने बित्तिकै के कुराको बढी याद आउँछ?
मलाई कलाकार बनाउनको लागि नै ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका भनेको मेरो आमा मात्रै छ। आमा त अर्को पृथ्वी नै हुन्, आमा सबै थोक हो। सुरुवातमा त मलाई ऋणले मलाई यसरी च्यापेको मान्छे हो नि, मलाई ऋण सकेसम्म ऋण चाहिँ आजभोलि ऋण भन्ने बित्तिकै मलाई एकदम डर लाग्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म कमल सरगम। आज तपाईँहरूले असाध्यै रुचाउनु भएको नेपाली सङ्गीत जगतमै पछिल्लो समय त हामीले जता पनि देख्ने सुन्ने नाम खेम सेन्चुरीलाई यो कार्यक्रममा समावेश गर्दैछौँ। उहाँसँग लामो समय पश्चात म जोडिएको छु। एकदमै व्यस्तता, यो लामो व्यस्तताले उहाँसँगको यो निरन्तर कुराकानी नभएको झन्डै 2 वर्ष भएछ र भेटघाट नभएको पनि यो 2 वर्ष भएछ। 2 वर्षपछि भेटघाट पनि हुँदैछ, त्यो पनि अन्तर्वार्तामा मैले गाली गरी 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 यो कार्यक्रममा जोड्दैछु, किनकि एकचोटि चाहिँ रिसाए पनि लामो समय उहाँसँग मेरो भेटघाट भएन, त्यो बिचमा पनि आउँदा यो अन्तर्वार्तामा पनि नजोडिने किन हो भनेर प्रश्नहरू धेरै उहाँसँग राख्दैछु। नमस्कार, स्वागत छ।
नमस्ते नमस्ते कमलजी, के छ आराम?
लामै समय भएछ साँच्चैकै होइन, कस्तो बित्दैछ साङ्गीतिक यात्रा सुरुमा?
त्यही त नि यार कमल, अब कहिलेकाहीँ त्यही त अब यस्तो बिचमा हाम्रो केही फेसबुकमा कुरा त भयो, तर अब राम्रोसँग बस्न भेट्न बोल्न चाहिँ पाइएको थिएन।
हजुर,
देख्नु बाँकी सकेर अब कहिले कता कहिले कता कहिले कता, अब तपाईँ जतिको नजिकको मान्छेसँग पनि म राम्रोसँग भेट हुन नसक्नु मेरो दुर्भाग्य हो।
भेटघाट हुन पाएन।
त्यस्तै त्यस्तै भएर
तर त्यसलाई पनि त्यसरी नमानौँ, यो तपाईँको व्यस्तताले अलि मिडियाप्रतिको प्रेम चाहिँ घटेको भन्ने चाहिँ देखियो होइन?
होइन होइन, त्यस्तो पटक्कै होइन, किनकि मिडिया र कलाकार भनेको एउटा नङमासु जस्तै हुन्। यी दुइटै एकअर्का बिना चाहिँ अपुरो छन्, अधुरा छन्। किनकि हामी कलाकारहरूलाई विभिन्न मिडियाहरूको साथ पनि चाहिन्छ र मिडियाकर्मी साथीहरूलाई पनि कलाकारहरूको चाहिँ अपडेटहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले पनि यी दुईवटा नङमासु हुन्। र अलिकति म आफू बिचमा चाहिँ राम्रोसँग अपडेट हुन पाइनँ विभिन्न मिडियाकर्मी साथीहरू सरहरूसँग। र तपाईँ त मेरो साथी पनि हो, पत्रकार मात्र नभएर कि एउटा चाहिँ सामान्य साथीभाइमा पनि एउटा भेटघाट नहुँदा एक खालको दुःखी त म थिएँ, आज भेट हुन पाइयो।
तर धेरै साथीहरू त तपाईँसँगको होइन, त्यो निकट भनौँ न, हामी त्यो उमेरका धेरै साथीहरू दुःखी छन् होला खेम सेन्चुरीले भेट्न नपाएर। मेरो अगाडि दुई तिनजना फोन आइसक्यो, आज भेट्ने टाइम दिने कि नदिने भनेर।
अहो हो। त्यही त त्यस्तै यस्तै यस्तै चलिरहेछ भनौँ न। अब त्यो मैले नचाहेर पनि होइन, होइन, अब सबैसँग भेट्नु मन हुन्छ, कतिपय कुरा कहिलेकाहीँ आफ्नो परिवारसँग भेट हुन पनि पाइँदैन। कलाकारहरू अब कहिले कुन कुन कुना कन्दरामा पुगेका छन्, कहिले कुन देशमा पुगेका छन्, कहिले कुन ठाउँमा पुगेका छन्। यद्यपि अब एक खालको व्यस्तता हुनु भोलिको लागि राम्रो हुनु पनि होला भन्ने पनि लाग्न पऱ्यो, सोच्न पऱ्यो।
ओहो,
यस्तै छ।
ओके। मैले खेम सेन्चुरीलाई गायक भन्दा नि सर्जकदेखि चिनेको, दोहोरी साँझदेखि चिनेको खेम सेन्चुरी।
पक्कै पनि
थोरै आज अलि रमाइलो कुरा जोडौँ न होइन, यो पत्यारिलो रूपमा तपाईँको चर्चा भयो, हुन त आवाज नै त्यस्तो थियो त्यो बेलामा नि दर्शकले त्यहाँ कोही आए कलाकारहरूले नि खेम तँ आफै गा न गीत, किन अरूलाई गाउन दिन्छस्, यति मिठो आवाज हुँदाहुँदै भन्थे।
गरौँ न प्लिज।
तर तपाईँले जहिले पनि अलिकति आफूभन्दा अग्रज कलाकारलाई गाउन दिनुभयो। त्यो विगत हेर्ने हो भने तपाईँका सिर्जना त्यो बेला पनि नचले होइन, तर सर्जक भएर जति चल्नुपर्ने चलिएन, गायक भइसकेपछि तपाईँको त्यो हाइट बढ्यो होइन। त्यो समय होइन गायकै भइ नसकेको समय र आज गायक भएर तपाईँलाई हरेक स्टेजमा बोलाउँदाको समयलाई कसरी कम्पेयर गर्नुहुन्छ?
होइन, त्यो त अब हिजो मभन्दा अगाडिका केही सर्जकहरू पनि छन् जसले विभिन्न गायकहरूलाई गवाएर आफ्नो सृजनालाई कसरी माथि ल्याउने भन्ने कुराहरू पनि एउटा रहन्छ। मैले पनि त्यही गरेँ। पहिला कुरो मैले लोभ गरिनँ कहिले पनि गीत गाउन। म हुन त म काठमाडौँ गायक बन्न आएँ कमल, तर कहिले पनि त्यो मैले नै गाउनुपर्छ, म नै चाहिँ हिरो बन्नुपर्छ अथवा म नै भिडियो गर्नुपर्छ भन्ने हिसाबले मै खाउँ मै लाउँ त म कहिले पनि गरिनँ कमल। जे होस् आफ्नो सृजना, आफ्नो जुन कलाकार बन्ने एउटा सपना आज आएर पुरा भएको छ। त्यो हिजो मैले साँच्चीकै राम्रो कहीँ कतै गरेको थिएँ कि भन्ने हिसाबले पनि आज मलाई सरस्वतीले राम्रै गरेका छन् भन्ने भन्नु पर्यो होइन। त्यो त अब मैले एउटा सर्जक राम्रो राम्रो म आफू सर्जक भएको नाताले राम्रो राम्रो गायकले गाइदिएपछि मेरो गीतहरू राम्रो बनिदिन्छन् कि भइदिन्छ कि भन्ने हिसाबले चाहिँ मैले थुप्रै अग्रज कलाकार गायकहरूलाई राखेँ। यद्यपि मलाई उहाँहरूले सबैले तपाईँ राम्रो गाउनुहुन्छ भन्नुहुन्थ्यो। अब त्यो मैले कस्तो गाउँथेँ के गर्थेँ त मलाई थाहा हुने कुरा भएन। मैले एउटा कुरा के हो भने मैले आफूले आफूलाई कहिले पनि विश्लेषण गर्नै सकिनँ कमल, कि ममा के छ के छ भन्ने कुरा तपाईँहरूले बताइदिनु भयो भने ए हो र भन्ने हुन्छ। म आफ्नो मेहनत चाहिँ गरिरहन्छु। साहित्य मेहनतको फल होला। मैले आजभोलि मलाई सबैले राम्रो भनिरहेछन्, राम्रै हुन परोस् भगवान् भन्छु कहिलेकाहीँ।
ओहो। तपाईँलाई अरूको गीत पहिला चाहिँ त्यति गाउनु भएन, जब अहिले कहीँ कतै व्यावसायिक गीतहरू पनि गाउनुहुन्छ, यो पहिला चाहिँ तपाईँले व्यावसायिक गीत नगाउनु कारण के थियो?
हजुर, होइन, पहिला कुरो त मलाई त्यसरी व्यवसायिक गीतहरूमा सम्झिनु नै भएन अर्को एउटा कुरा। अब अहिले चाहिँ जब मेरो सृजनाहरू चले, मेरो आवाजहरू चल्दै गए, त्यसपछि मलाई केही सर्जकहरूले खोज्नु भएको छ र मैले उहाँको सम्मान स्वरूप मैले गीतहरू गाउने कुराहरूमा मैले गाएको छु। बिचमा अलि सक्दिनँ कि व्यवसायिक गीतहरू अलि गाउन सक्दिनँ कि, मैले आफूले आफूले बनाए जस्तो अरूको गीतहरू गाउन सक्दिनँ कि, अरू सर्जकको गीतहरूलाई मैले अलि न्याय दिन सक्दिनँ कि भन्ने भएर मैले बिचमा अलि होल्ड गरेँ।
ओहो।
मैले भयो एकछिन नगाउँ, म आफ्नै सिर्जनाहरूमा ठिक छ भन्ने जस्तो लाग्यो। तर पछि होइन, किनकि मैले पनि हिजो त्यही गरेको, म सर्जक भएको नाताले मेरो सिर्जना राम्रो हुन्छ कि भनेर मैले अरू अरू राम्रो राम्रो कलाकार जस्तै राजु परियार दाई, खुमन अधिकारी दाईहरू, कुलिन्द विश्वकर्मा दाईहरूसँग मैले उहाँलाई गाउन, नारायण दाईलाई गाउन लगाएँ।
रामजी खाँ कुलन।
यस्तो थुप्रै गायकहरू छन् जो मैले आफूले नगाएर पनि मैले उहाँलाई गाउन लगाएँ। अब अहिले चाहिँ विभिन्न सर्जकहरूको गीतहरू पनि मैले गाएको छु, किनकि अब सधैँभरि यो मौका नआउला, सधैँभरि यो समय नआउला, त्यो हिसाबले मैले अहिले चाहिँ सबै खालका गीतहरू, सबैका गीतहरू गाएको छु।
ओहो।
त्यही नै
स्टुडियो तपाईँको ठ्याक्कै यसरी बुझौँ न, स्टेज यति दिन भन्ने तय हुन्छ, त्यसको बाँकी केही दिन तपाईँले छुट्याउनु भने स्टुडियो नै हो।
होइन, स्टुडियो पनि हो। म आफू कम्पोजर भएको नाताले कम्पोजहरू गर्छु, विभिन्न गायकहरूको, गायिकाहरूको, साथीहरूको गीतहरू मलाई चाहिँ आउँछ, बनाउन पनि टाइम चाहियो नि त होइन र, क्रिएसन गर्नको लागि पनि त काम टाइम चाहियो। अब के बनाउने, कस्तो बनाउने, सधैँ चाहिँ सबै गीतहरू चल्दैनन्।
ओहो।
अब चलायमान बनाउनको लागि, कमर्सियल बनाउनको लागि त्यही किसिमले समय दिनु पर्यो। सँगसँगै अरूका गीतहरू गाइरहेको बेलामा अरूलाई पनि समय दिनु पर्यो। विभिन्न स्टेजहरूमा अफर आउँदै गर्दा त्यहाँ पनि जान पर्यो। सबैलाई म्यानेज गरेर अगाडि बढेको छु कमल।
स्टेजको कुरा ठ्याक्कै तपाईँले पहिले आफ्नै गृह जिल्लामा पनि स्टेज नपाएको स्टाटसहरू पहिला आजभन्दा 5-6 वर्ष अगाडि आउँथ्यो, किनभने काहीँ कार्यक्रम पऱ्यो भने ठ्याक्कै खेम सेन्चुरीलाई बोलाउने ठाउँमा पनि नबोलाइदिने त्यो परिस्थितिहरू बन्थ्यो। आज त्यो एउटा यस्तो सेड्युल बन्यो, सायद त्यो स्टेजमा खेम सेन्चुरी भएन भने चाहिँ कार्यक्रम नहुने परिस्थिति बन्यो होइन। त्यो समय रहेछ है, खास त्यो बेला चित्त बुझाइ हुन्न त्यो, तर त्यसलाई पनि अहिले स्वीकार्नुहुन्छ, खास म नचलेर पनि त रहेछु भन्ने।
त्यो होइन, त्यो त अब हरेक कलाकारले स्वीकार्नुपर्छ, हरेकले स्वीकार्नुपर्छ, किनकि समय एकनासको हुँदैन। हिजो हेला गर्नेले आज माया गर्न पनि सके, आज माया गर्नेले भोलि हेला गर्न पनि सके।
ओहो, हेला गर्छन्।
समय कतिखेर चेन्ज हुन्छ भन्ने थाहै हुँदैन है मलाई। त्यो भएको भएर हिजो त्यो मेरो कसैले मेरो वरिपरिका छरछिमेकका गाउँठाउँको मान्छेहरूले केही गरे अथवा मलाई बोलाएनन् भने पनि त्यो बेला त्यही ठिक थियो, किनकि त्यो नगरिदिएको भए मैले राम्रो इक्लिउन सक्थेन होला, म राम्रो कलाकार बन्न सक्थेन होला, म पनि एक दिन कलाकार स्टेजहरूमा चाहिँ हिँड्न सक्छु भन्ने मैले त्यो अठोट गर्थेन होला।
त्यही थियो।
त्यो भएको भएर जे हुन्छ राम्रो हुन्छ भन्छ नि कमल, एउटा त्यो एउटा भनाइ नै छ। त्यो हिसाबले चाहिँ त्यस्तो केही छैन, मलाई कोहीप्रति गुनासोहरू छैन, किनकि मैले आफूले निरन्तर कसैलाई अप्ठ्यारो नपारिकन मैले आफूलाई राम्रो बनाउने कोसिस गरेँ, सृजनाको हिसाबले राम्रो सृजनाहरू गर्ने कोसिस गरेँ, आफू गायकको हिसाबले अब राम्रो गीत गाउन कोसिस गरेँ, अझै पनि गर्दैछु। त्यही हो कमल।
ओके, अब म एकपटक त्यो विगतसँग केन्द्रित रहन्छु। तपाईँ स्टुडियो र स्टेज अलिक पछि चढ्दै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँ सिर्जना गर्ने समयमा दोहोरी साँझ लामो समय गर्नुभयो
गरेँ नि, दोहोरी साँझ त मेरो पाठशाला हो, जहाँ म अलिकति भए पनि बोल्न सिकेँ, अलिकति भए पनि केही वाद्य बाजा के अरे चाहिँ बाजाहरू चाहिँ मैले बजाउन सिकेँ।
पाठशाला। तपाईँले मादल त्यहाँ भएको सबै बाजा बजाउनुहुन्थ्यो अरे होइन, साथीहरू नआएको बेलामा
मैले होइन हार्मोनियमहरू बजाउँथेँ र कहिलेकाहीँ अक्टोप्याडहरू र अलिअलि मादलहरू बजाउँछु कहिले
मादल पनि बजाउनुहुन्थ्यो? यो जस्तो साथी नआउँदा जोस पालो दिनुहुन्थ्यो। कति कति थियो त्यति बेला तपाईँको तलब?
कहिलेकाहीँ।
अहिले भनौँ न,
तलब त अब एउटा चाहिँ यो चाहिँ नसोध्नु भन्छन् होइन, छोरा मान्छेको तलब छोरी मान्छेको उमेर नसोध्नु भन्छन्।
तैपनि त्यो स्टार्टिङ भन्ने हुन्छ नि
मैले चाहिँ त्यतिखेर तलब चाहिँ 2500 थियो कि 3500 थियो थाहा भएन, थिएन।
3500 है।
म एकजना दिदीहरू हुनुहुन्थ्यो, म दिदीलाई साह्रै सम्झिन्छु। त्यहाँ सुशीला दिदीहरू, मिरा दिदीहरूले जसले मलाई गाउन सिकाए, मिरा गोर्खाली दिदीहरू हो, सुशीला डाँगी दिदीहरू, जसले मलाई दोहोरीको स्टेजमा पहिलोचोटि चढाएको, मलाई विश्वास गरेको, मलाई चाहिँ ठाउँ दिएको, म पनि रुम लिएर बस्ने भएको होइन।
मिरा गोर्खाली हो अहिले पनि दिदीहरू बिचरा गाउँदै हुनुहुन्छ दोहोरी।
यादगार सम्झनाहरू धेरै छन् त्यहाँ त्यो भित्रको स्ट्रगलहरू होइन, जहाँ जुन दोहोरी साँझबाट मैले आफूलाई एउटा चाहिँ सिकाइको हिसाबले पाठशालाको रूपमा मैले लिएँ।
ओहो।
त्यहाँबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ।
दोहोरी साँझले मेरो जीवनमा, मेरो कलाकारिता जीवनमा धेरै भूमिका खेलेका छन्।
ओहो, तपाईँ मैले थाहा पाएसम्म कति समय चाहिँ तपाईँ ठ्याक्कै दोहोरी साँझ 4 बजी, 3 बजी, 2 बजी रातको होइन, त्यो के घर आउने टाइम होइन, त्यो बेलामा पनि आएर स्टुडियोमा नै सुतेको धेरै देख्थेँ कि त्यो गीतको स्टुडियो, किनकि मिक्सिङ भइरहेको हुन्थ्यो दसैँको समय होइन।
घर आउने बेला चाहिँ ओहो ओहो स्टुडियोहरूमा म म स्टुडियो कुरा निकाल्नु हाल्नुभयो, स्टुडियोमा बसेको कुरा गर्नुभयो तपाईँले?
हो, सुत्नै हुन्थ्यो कि त्यहाँबाट आएर दोहोरी सकेर आएर बेलुका प्रिज्म स्टुडियो मलाई याद छ त्यो।
म प्रिज्म स्टुडियोमा चाहिँ मेरो त्यो प्रिज्म स्टुडियो मेरो अर्को घर पनि हो, जहाँ मैले त्यहाँ बसेर धेरै कुराहरू अझ सिक्न मौका पाएँ, विविधाहरूको माया पाएँ, श्यामेश्वर दाईको जुन मिक्सिङ।
हो
तर आज कस्तो कुरा सम्झाइदियो यार मलाई यार।
हो
श्याम दाईको चाहिँ अफिसमा चाहिँ म सुत्थेँ, त्यहाँ एकजना रमेशजीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग धेरै सहकार्य गर्दै दुःख सुख गर्दै माथि दिदीहरू हुनुहुन्थ्यो।
हो।
तर आज कस्तो सम्झ कहाँबाट यो निस्क्यो कुरा।
मलाई थाहा थियो कि तपाईँ त्यो हामी त दिउँसो काम गर्थ्यौँ नि त, तपाईँ बिहान त्यहाँ उठेर गयो भने खेम सुतिरहेको छ, त्यो डिस्टर्ब नगरिदिनु है भन्थ्यो।
त्यहाँ गर्थेँ, त्यहाँ बसेपछि पहिला चाहिँ म खास आदरणीय अग्रज गायक खुमन अधिकारी, जसलाई मैले गुरुको रूपमा पनि ल्याउँछु, दाईबाट मैले धेरै गाउने टेक्निकहरू, भाका बनाउने टेक्निकहरू र दाईको सङ्गतले धेरै राम्रो राम्रो दाईहरू होइन, कम्पनीका साहुहरू, त्यो बेला त अब अडियो सिस्टमहरू थियो होइन, भिसिडी सिस्टमहरू थियो। त्यो बेला दाईहरूसँगबाट अरू अरू मान्छेहरूसँगको त्यो भेटघाट चिनजानको मौका पाएँ दाईसँगै बसेर। त्यसपछि म प्रिज्म स्टुडियो बसेँ, त्यहाँबाट म लुम्बिनी दोहोरी साँझहरूमा काम गर्थेँ।
त्यसो
त्यहाँ प्रिज्म पछि बल्ल मैले आफ्नो के अरे रुम खोजेर ओबी रायमाझी भाइ अनि त्यहाँ नरेन्द्र परियार भाइहरू थुप्रै थिए मसँग बसेका 5-6 जना।
शम्भुजी पनि आउनुभयो क्यारे पछि
शम्भुजीहरू त उहाँहरू अझै पहिला उहाँहरू एकदम एक खालको सेटलमेन्ट मान्छे नै हुनुहुन्थ्यो, आरजे हुनुहुन्थ्यो शम्भुजी चाहिँ, हो उहाँ हुनुहुन्थ्यो।
भइसक्नु भएको थियो, रेडियोमा काम गर्नुहुन्थ्यो।
म त्यतिखेर खुमन दाईसँगै बस्थेँ, फुत्त फुत्त सानो सानो मान्छे। जस शम्भुजीहरू अलिक सेटलै हुनुहुन्थ्यो, कम्पनी चलाएर टक्क बाइक चढ्ने। उहाँ पहिलोपटक उहाँले एउटा कुरा त याद आयो मलाई, उहाँ हामीलाई कहिलेकाहीँ भोक लाग्यो, कहिलेकाहीँ खाजा खाने पैसा हुन्थेन भने शम्भु सर अगाडि हुनुभयो भने ढुक्क कि आज राम्रै खाना पाइन्छ, मोमो खाना पाइन्छ।
ढुक्क।
यो सुन्धारामा थियो नि एउटा के मोमो पसल हो,
शानदारै जस्तो लाग्छ मलाई।
शानदार हो कि के थाहा भएन, तर यति मिठो थियो, उहाँ त्यहाँ गएर प्रायः खाइन्थ्यो।
ए टपरी मोमो, टपरी मोमो हो,
नि त हो टपरी के थियो है, के थियो मैले बिर्सेँ, के थियो त्यहाँ।
सुन्धारा टपरी भन्ने थियो जस्तो लाग्छ।
अनि जस्तै नेता दाईहरूसँग पनि अलिक पछि, नेता दाईहरूसँग म खुमन दाईसँगै बस्दा भेट हुन्थ्यो। त्यतिखेर दाईहरूसँग को मेरो मैले भाका बनाउने, दाईहरूले शब्द लेख्ने एउटा एउटा त्यो थियो, अलिअलि भर्खर सुरुवात भएको थियो।
खुब ट्रेन्डै थियो नि।
तर मेरो साँच्चीकै मलाई मसँग बसेको दुःख सुख गरेको भनेको ओबी भाइ, नरेन्द्र परियार भाइ, अरू अरू एक के तिलक भाइहरू थिए, नवीन भाइ के अरे नवीन साथी हो मेरो, नवीन पौडेल हो, अहिले बाहिर हुनुहुन्छ, रमेश सेन्चुरी लगायत धेरै साथीहरू मसँग बस्नुभयो।
पौडेल सेन्चुरीहरू। रमेश त हामीलाई त भाइ नै हो कि भन्नुहुन्थ्यो बिचमा, साथी हुनुहुँदो रहेछ तपाईँ,
साथी नै भन्नु, मभन्दा अलिक बुढै छ त मान्छे भन्ने
दाजुभाइ नै भन्ने सोच्थ्यौँ हामी। त्यो वास्तवमा एउटा त्यो समय त अबको कलाकारहरूले भोग्नु पर्दैन जस्तो लाग्छ, किनकि काहीँ कतैबाट माध्यम बन्यो कि तपाईँ आउँदाखेरि सञ्चार माध्यम भने रेडियो नै थियो, टेलिभिजन नै थियो, प्रतिभा देखाउने ठाउँ थिएन। र अब यो नेपालमा अहिले जस्तो रियालिटी सोहरू पनि लोकतारा के के भन्ने थियो, त्यहाँ तारा भन्ने थियो, लोकतारा होइन, त्यहाँ चाहिँ लोकगीतका कलाकारहरू जोडिन्न थिए होइन। अब तपाईँ अहिले त तपाईँ जुन रूपमा भोइस अफ नेपाल जानुभयो, त्यहाँ सुने अनुसार 25% त लोकगीत गाउनेहरू पनि प्रवेश गरेका छन् रे यसपटक चाहिँ भन्ने पनि देखियो। भनौँ न अहिले प्रतिभा भएका मान्छेहरू ठ्याक्कै माथि चढिहाल्छन्। खेम सेन्चुरी आउँदाखेरि चाहिँ धेरै खुड्किला चढ्नु पर्थ्यो कि
हो नै होइन, जति सुविधा सेवा सुविधा भए पनि एउटा दुःख त गर्न पर्छ कमल, जुनसुकै क्षेत्रमा पनि सुरुवातमा चाहिँ दुःख नै हुन्छ।
पर्छ।
सुरुवाती चरण जति जान्ने भए पनि, जति मैयो बुझ्ने भए पनि, किनकि कसैलाई पनि झ्याप्प म्युजिकभित्र म्युजिक थाहा भए तापनि म्युजिकभित्र के के छन्, के के खालका चाहिँ दुःखहरू गर्नुपर्छ, कस्ता कस्ता चिजहरू चाहिँ भोग्नुपर्छ भन्ने कुरा त सुरु सुरुमा त हरेक कलाकारलाई अथवा कुनै पनि क्षेत्रमा हरेक मान्छेलाई चाहिँ दुःख चाहिँ हुन्छ।
हुन्छ,
त्यो हिसाबले चाहिँ अब त्यस हामीभन्दा अगाडि आउने दाइहरूलाई भन्दा हामीलाई अलिकति थोरै हुनसक्छ अरू अरू कुराले, तर दुःखको हिसाबले, आर्थिक हिसाबले त दुःख त हामीलाई पनि भयो, उत्तिकै बराबरै भयो।
अलिक कम भयो होइन, बराबरै भयो नि। तपाईँले भन्नुभयो नि जस्तो त्यो बेलामा हामीभन्दा अग्रज भन्ने कुरामा जस्तो मलाई लाग्छ नारायण दाईहरू यो कार्यक्रम पनि गाडीमा होइन हिँडेर जानुपर्ने धेरै समय हुन्थ्यो अरे होइन,
हो। त्यो बेला जस्तै चाहिँ अब कार्यक्रममा जान पऱ्यो भने गाडीमा जान पर्थ्यो, अझ गाडीमा पनि सबै ठाउँमा ठ्याक्कै ठाउँकै ठाउँ गाडी रोक्थेन होइन, कति ठाउँमा मान्छेले हिँडेर गए।
फोन हुन्न थियो, हिँड्नु पर्थ्यो,
अब अहिले त्यो सिस्टम छैन, अहिले जहाँ पनि गए पनि प्लेनमा चाहिँ जान पाइन्छ।
त्यस्तै भएर हेलिकप्टर चार्टर भइरहेको हुन्छ कलाकारहरूले हेर्नु न।
उस्तै परे मजाले चाहिँ एकदम सेवा सुविधाको हकमा चाहिँ अहिले धेरै राम्रो छ पुग्ने कुरामा चाहिँ, त्यस्तो पहिला जस्तो त छैन। र पनि अब नयाँ आउने कलाकारहरूलाई चाहिँ त्यो स्थापित हुन चाहिँ गाह्रो नै छ।
तर फेरि यस्तो छ नि त खेम चाहिँ अब, तर तपाईँले भने जस्तै यहाँ अहिले नयाँका कलाकारहरूले चाहिँ कस्तो भयो भने आउने जाने छिटो भयो, तपाईँहरू आउनलाई समय लाग्यो, त्यो जाँदैन कि फेरि त्यसको मेहनत अलि बढी भयो।
यो त अब त्यही त अब चाहिँ पक्कै पनि त्यसको लागि त एउटा जड चाहिँ समाउनु पर्यो नि, दुःख गर्नु पर्यो र यसलाई नै सपना बनाउनु पर्यो, यसलाई नै संसार बनाउनु पर्यो। कोही क्षणिक लोकप्रियताको लागि आउनुहुन्छ, यसो भयो यस्तो भयो भने बसे जस्तो गर्नुहुन्छ, अनि उस्तै परे फ्याट्टफुट्ट आफ्नो आफ्नो चाहिँ लक्ष्यतिर लागिहाल्नुहुन्छ। तर हामी त्यो वर्गको मान्छे पर्दैनौँ। हामी कमल, म त गायकै बन्न आएको, म त केही कलाकारै बन्न आएको हो। थाहा छैन अबको 10 वर्षपछि 5 वर्षपछि म के हुन्छु, कुन हालतमा हुन्छु, कसरी जिउँछु त थाहा भएन। तर अहिलेको अवस्थामा मैले हिजो त्यो दुःख गरेको थिएँ र आज मलाई सरस्वतीले, आज मलाई भगवान्ले धेरै कुराहरू पुऱ्याइदिनु भएको छ, यसमा मैले खुसी मान्नुपर्छ।
हामीले एक समय त्यो सर्वे गऱ्यौँ गीत सङ्गीतमा पनि, यो कर्पोरेटले पनि गीत सङ्गीतलाई साथ दिन थाल्यो भन्ने एउटा म्यासेज सम्भवतः प्रकाशजीले ल्याउनु भयो। अहिले खेम सेन्चुरीको हरेक गीतमा कर्पोरेट विज्ञापनहरू देख्छौँ, त्यो एकदम सुखद पक्ष, किनभने नेपाली लोकगीतलाई खास बिजनेस वाइजबाट अब अलि ठुला कम्पनीहरू कर्पोरेटहरूले चाहिँ पटक्कै हेर्दैन थियो, आज त्यो ठाउँमा तपाईँहरूले गर्दा पुगेको छ, हामी असाध्यै खुसी छौँ होइन।
होइन, गर्न त हिजोको दिनमा जसरी राजु दाइहरू आउनुभयो, कुलेन दाइहरू आउनुभयो, अरू अरू जो कलाकारहरू आउनुभयो, कर्पोरेटहरूले चाहिँ साथ नदिने भन्ने चाहिँ हिजो पनि थिएन।
तर प्रयोग गरिए त्यो बेलामा त उहाँहरूको कम्पनीको एड गर्न चाहिँ खोज्थे, तर त्यही गीतका लागि उहाँहरूले प्रयोग गरिदिन थिए। आज त खेम सेन्चुरी ब्रान्ड हो भनेर तपाईँको गीतहरूमा होइन।
त्यही त हरेक चाहिँ संस्थाहरूलाई आफूलाई केही बिकाउनु छ, आफूलाई केही राम्रो गराउनु छ भने एउटा सृजनात्मक हिसाबले गीतको तर्फबाट, गीतको शैलीबाट चिनाउनको हिसाबले पनि अब राम्रो राम्रो चलेको सर्जकहरू अथवा गायकहरू अथवा गीतहरूमा चाहिँ जोडिन मन लाग्छ नै। त्यो पहिला पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। तर आफूले कसरी चाहिँ जाने, कसरी उनीहरूसँग चाहिँ सहकार्य गर्ने भन्ने कुरा पनि रहेछन्। र अहिले धेरै जस्तो विभिन्न संस्थाहरू चाहिँ जोडिन आउनु भएको छ, यो मेरो लागि खुसी कुरा पनि हो।
म थोरै भोइस अफ नेपालसँग जोडिन्छु है, त्यसपछि अलिकति पछाडि जान्छु।
ए प्लिज,
भोइस अफ नेपालमा तपाईँ प्रवेश हुँदा सबैभन्दा बढी खुसी थिए नि तपाईँका प्रिय साथीहरू नै, हामी नै खुसी थियौँ होला, त्यसमा त्यो खुसी व्यक्त पनि गऱ्यौँ, सायद तपाईँसँग मेरो च्याट पनि अन्य साथीहरूलाई पनि तपाईँले त्यत्तिकै खुसी व्यक्त गर्नुभयो होला। लोकदोहोरीका अधिकांश कलाकारहरूले तपाईँलाई शुभकामना दिनुभयो।
thank you सबैलाई, सबैलाई हो नि,
Nepali दोहोरी क्षेत्रका सुप्रसिद्ध अग्रज नारायण रायमाझीदेखि लिएर होइन, अहिलेका प्रतिष्ठानकै अध्यक्ष रीता थापादेखि लिएर बद्री पङ्गिनदेखि लिएर अहिलेका नयाँ पुस्ताका सबै कलाकारले तपाईँलाई शुभकामना दिनुभयो। यहाँ चाहिँ कम्तीमा खेम सेन्चुरी जस्तो व्यक्तिले अब जजको रूपमा निर्णायकको रूपमा भूमिका देखाउँदै हुनुहुन्छ भनेर होइन, त्यो पनि एउटा खुड्किलो जस्तो भयो।
thank you सबैको। पहिला कुरो त्यहाँ हामी जज र निर्णायक चाहिँ होइन, त्यहाँ कोच हो। कोच र जजको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट हो। कोच र जजको हकमा चाहिँ यी दुईवटा पाटो हुन्।
जज तर अब जे भयो नि निर्णायकै मान्दो रहेछन् त्यो कुर्सीमा गइसकेपछि दर्शकले पछाडिबाट, किनकि तपाईँले आवाज मन पराउनै पर्यो, होइन, त्यहाँ थिच्नलाई त कम्तीमा लाइट बाल्नलाई अनि सङ्गीत अलिअलि भयो भने ज्ञान भएको त तपाईँले लिएर जानु पर्यो। त्यसलाई हामीले मान्ने त निर्णायकै हो नि। तपाईँले निर्णय गरेको व्यक्ति त त्यहाँ टप 5 टप 1सम्म पुग्ने हो नि, होइन र? त्यो हिसाबले त हामीले निर्णायकै भन्नु पऱ्यो नि।
कतिपय कुरा त मैले अहिले कतिपय कुराहरू कमल मैले अहिले व्यक्त गर्न मिल्दैन होइन, तर जस मलाई शुभकामना दिनुहुने जति पनि हाम्रा अग्रजदेखि चाहिँ समकालीनदेखि लिएर हाम्रा जुनियर कलाकार साथी भाइ बहिनीहरूले सबैले मलाई माया गरिदिनु भएको छ।
दिए पनि कोच दिए पनि
उहाँहरूको विश्वास, जुन माया, जुन श्रद्धा म प्रति देखाइएको छ, पक्कै पनि मैले यसमा राम्रो गर्नेछु भन्ने चाहिँ छँदैछ।
ओके, अब त्यो कार्यक्रम आउँदैछ, तर त्यो चारवटा कुर्सीभित्र लगभग लगभग कुनै न कुनै फ्लेभरका कलाकारहरू हुनुहुन्छ। त्यो चारवटा कुर्सीमा तपाईँ प्रवेश गर्दै गर्दा के सोच्नुभयो?
होइन, एउटा यो ठुलो अपर्च्युनिटी पनि हो, ठुलो प्लेटफर्मको चाहिँ सो हो। त्यही त आफूलाई कसरी प्रस्तुत गर्ने, कसरी लैजाने भन्ने कुरो एक खालको पिर त हुन्छ नै।
लोकगीत गाइसक्नु भएको त मेलिनाजी नि त्यहाँ हुनुहुन्छ के अरे, होइन?
लोकगीत होइन, गीत गाउन त अब जस्तो गीत पनि सबैले गाइहाल्छन्, त्यही माथि अलि बढीमा अहिले पैसा मात्रै हाम्रो मिल्न राजु जो जो हुनुहुन्छ, उदय दाई हुनुहुन्छ, सबैको आफ्नो जनरा छ, सबैले आफ्नो जनराको चाहिँ जसलाई जे मनपर्छ त्यही गर्ने नै हो कमल।
होइन, अलि बढीमा भन्नु खोजेँ। लोकपपमा फेरि राजुजी नै हुनुहुन्छ होइन? उदय दाई पनि लोकपपमा गाइरहनु भएको।
त्यति धेरै मान्छेले जुन किसिमले चाहिँ खेमले सक्दैन कि बुझ्दैन कि भन्ने खालको कुरा त रहला होइन, अब त्यो स्वाभाविकै हो त्यो कुरालाई।
एक लेभलकाले त भन्थे। प्रमोदलाई देखिरहेको ठाउँमा फाटक खेम सेन्चुरी पुग्दाखेरि ओहो भन्ने चाहिँ भयो। तर त्यहाँ हामीले फेरि यसरी भुलेछौँ कि प्रमोद दाईको ठाउँमा फेरि राजु दाई अपडेट भएको भने चाहिँ भुलेनछौँ होइन? तपाईँ त प्रमोद दाईको ठाउँमा आएको होइन नि, तपाईँ कसको ठाउँमा आउनु?
होइन होइन होइन, यस्तो छ कि अब त्यहाँ कतिपय कुराहरू उहाँहरूको आफ्नो अर्गनाइजरको आफ्नो एउटा सिस्टम पनि होला। सधैँभरि प्रमोद दाई पनि चाहिँ बस्न कोचको रूपमा नभ्याउन सक्नुहुन्छ।
कोचको रूपमा नरहनु, किनकि भोइस अफ किड्समा पनि उहीँ हुनुहुन्छ।
सधैँभरि भोलि आज म यो वर्ष म छु, अर्को वर्ष पनि म हुम्ला, फेरि अर्को वर्ष नहुम्ला होइन। त्यो अब बेला बेला रिफ्रेस
त्यहाँ चाहिँ के रहेछ खास, कोसँग रिफ्रेस हुनुभयो तपाईँ? जस्तो अहिले बाहिर हल्ला प्रमोदसँग भन्ने हो नि, त्यो हो र?
होइन, त्यस्तो देखिएको होला, तर त्यस्तो होइन केही पनि। किनकि उहाँलाई एउटा लोक जनराको मान्छे चाहिएको थियो, किनकि नेपालमा विभिन्न खालका जनर गीतहरू सङ्गीतहरू सुन्ने मान्छेहरू हुनुहुन्छ। त्यो भएको भएर होला उहाँहरूको आफ्नो केही एउटा केही प्लानिङ होला कि छुट्टै एक्स्ट्रा गरौँ, यसपालि लोकको पनि जोडौँ भन्ने पनि होला। त्यो भएको भएर म त्यो ठाउँमा चाहिँ कतिको लायक थिएँ या थिएन थाहा भएन, तर म त्यो ठाउँमा पर्नु नै मप्रति गरेको विश्वास हो। त्यो पक्कै पनि त्यो म पुरा गर्नेछु।
भोइस अफ नेपालले एउटा पोस्ट, ओके, भोइस अफ नेपालले एउटा पोस्ट पनि गरिसकेको छ त्यहाँ। त्यो सम्भवतः अब केही दिनमै पहिलो सो आउँदैछ भनौँ न, यो मङ्सिरमै पहिलो सो फाल्ने भइसकेपछि त्यसको एक खालको सुटिङ भइसकेको छ मलाई लाग्छ। जे भए पनि त्यहाँ त्यो समयमा चाहिँ जस्तो खेम सेन्चुरी आउने हल्लापछि लोक जनरलका धेरै नयाँ पुस्ताका कलाकारहरू पनि त्यहाँ प्रतिस्पर्धामा आउनुभयो भन्ने कुरा थियो, यो सत्य हो?
राम्रो राम्रो लोकगीत गाउने मान्छेहरू पनि आउनु भएको छ, ट्यालेन्टहरू राम्रो राम्रो चाहिँ।
यो अफर कसले गरेको थियो तपाईँलाई? त्यहाँ कसरी फोन आयो थोरै त्यो चाहिँ जोडौँ न। तपाईँले पनि एक खालको त ओहो भन्ने त भयो होला नि, जे भयो नि।
होइन, त्यहाँ लक्ष्मण सर हुनुहुन्छ, हाम्रो डाक्टर लक्ष्मण सर हुनुहुन्छ, उहाँहरूसँगको अब एक खालको कुरा भइसकेपछि म त्यहाँ त्यो ठाउँमा जोडिन पाएँ।
लक्ष्मणजीले फोन गर्नुभयो तपाईँलाई?
हो,
ए, अब उहाँहरूको पहिला छलफल भएर आन्तरिक, त्यसपछि तपाईँलाई फोन आयो,
मेबी त्यही हुनसक्छ।
त्यही हुनसक्छ। त्यहाँ गइसकेपछिको सफलता त छँदैछ, तपाईँलाई गाली पनि हुनसक्छ, ताली पनि हुनसक्छ, किनकि त्यो ठाउँ नै त्यही हो होइन, त्यो दुवै पचाउनु पर्ने हुन्छ। खेम सेन्चुरीले गाली पनि नपचाएको होइन योभन्दा अगाडि होइन?
कति गाइयो कति गाइयो।
त्यो त्यहाँ गाली खान चाहिँ कतिको तयारी हुनुहुन्छ?
होइन, अब गाली नै किन त गर्नु होला र, हाम्रो दर्शक श्रोताहरू बुझ्ने हुनुहुन्छ। अब गाली, अब हामी यस्तो पेसामा छौँ जहाँ गाली खाए पनि ताली भए पनि दुइटै कुरालाई हामी एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब त्यो त कसरी भनौँ कि कमल, कतिपय कुराहरू त मलाई बोल्न मन पनि अलि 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 कसरी बोल्न भन्ने पनि हुन्छ।
त्यो पहिला त्यो एपिसोड आओस्, त्यसपछि चाहिँ उहाँले बुझ्नु होला अब के हो कसो भन्ने कुरा।
आओस् त्यसपछि थाहा पाउँछौँ होइन। अनि तपाईँ यति व्यस्त हुनुहुन्छ, त्यो समय तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरा रह्यो कि यहाँ, किनकि स्टेज तपाईँको लागि चाहिँ यो समय होइन, तपाईँ अब सम्भवतः अमेरिका फेरि जाँदै हुनुहुन्छ, त्यहाँ जानु पर्यो, अन्य कार्यक्रमहरू छ, यो कसरी म्यानेज गर्नुहुन्छ?
मिल्ने मिल्छ, मिला मन न हो होइन, मिली बेला के अरे चाहिँ नखटेको अहिले खट्ने हो।
हो।
सबैतिर सबै मेरा भाइ साथीहरू हुन्, सबै सर्कल साथीहरू हुन्। मेलामा नगए मेरो पेट भोको रहन्छ। राम्रो राम्रो कार्यक्रमहरू नगरे, राम्रो राम्रो चाहिँ रियालिटी सोहरू नगरे चाहिँ हुँदैन।
त्यो पछि सम्झिने ठाउँ पनि हुन्न होइन।
यी सबै चिजहरू चाहिँ मेरो लागि बराबर हो। सबैलाई सकेसम्म ठाउँ दिनेछु, समय दिनेछु भन्ने चाहिँ लागेको छ।
तपाईँले त्यो इतिहास बनाउनको लागि पनि होइन, खैर जस्तो रूपमा तपाईँ त्यहाँ प्रवेश गर्दै हुनुहुन्छ, आशा गरौँ दर्शकहरूले खेम सेन्चुरीलाई भोइस अफ नेपालको प्लेटफर्ममा लोकगीतका कलाकारहरूको छनौट पनि राम्रो तरिकाले गर्नुहुन्छ भन्ने आशा गर्नेछन् होइन। र अन्य कलाकारहरूको लागि त तपाईँ हुनुहुन्न हुनुहुन्छ, अब त्यहाँ अन्य साथीहरूसँग सहकार्य भइहाल्छ। र म एउटा गीत चाहिँ सुन्न चाहेँ, दर्शकहरूलाई पनि सुनाउने एउटा गीत यहाँ बिच त्यसपछि जोडौँ,
त्यही त कहिलेकाहीँ त यसरी मजाले कुरा गर्न पाए नि हुन्थ्यो भन्ने हुन्छ कमाल।
मजा आउँदो रहेछ है। खालि हामी गीत गीत भन्थ्यौँ,
गीतै त अब कहिलेकाहीँ त गीत नगाएर कहिलेकाहीँ यसरी कुरा गरेर पनि मजाले चाहिँ सकिँदो रहेछ इन्टरभ्यू दिन भन्ने कुरा के, त्यो भएको भएर।
अब होइन, मलाई सुन्न मन लागेको गीत है तपाईँको। होइन, गीत म कम गाउन लाउँछु आज, त्यही भएर एउटा मलाई एकदम सुन्न मन लागेको, तपाईँले धेरै पहिला सिर्जना गर्नुभएको थियो तर गाउनुभएको गीत होइन थियो, रामजी खानले गाउनुभएको जस्तो लाग्छ।
ओके, कुन चाहिँ गीत, कुन चाहिँ?
म अझै त्यहाँ पुग्दैछु, शुभारम्भ डिजिटलले बजारमा ल्याएको त्यो थोरै ए हावा जाओ।
ए ए ए हावा जाऊ भन्ने होला।
ओके,
कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनको याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछिन् कि बिरानो पो हुँदैछिन्, मेरो प्रेयसीको खबर लिएर आऊ हो, मेरो प्रेयसीको खबर लिएर आऊ। Thank you.
वाह, यो गीत मैले किन गाउन लागेको भने सम्भवतः म रेडियो यात्रा भर्खर तय गर्दै थिएँ र त्यो बेलामा एकदमै धेरै बज्थ्यो, सिआरबिटीमा राम्रो मार्केट लिएको थियो र डिजिटल हामी प्रवेश गर्दै थियौँ होइन। सम्भवतः म गलत छैन भने त्यस्तो लाग्छ, म रेडियोमा चाहिँ काम गर्दा अनि खेम सेन्चुरीले गाउँदा पनि मिठो गाउँछन् होला, यति राम्रो गीत बनाएका छन् भन्ने हल्ला हुन्थ्यो कि अन्य कलाकारहरूले पनि।
सही हो, सही हो। होइन, धेरै दाईहरूले चाहिँ मैले रफ भोकल हालेपछि झ्याप्प गाउन चाहिँ मान्नुहुन्थेन, किनकि बाबु तैँले आफै राम्रो गाउँछस् भन्ने हुन्थ्यो। त्यो उहाँहरूको महानता हो। मलाई चाहिँ त्यही त
तर धेरैले के भन्थ्यो भने यो गीत चाहिँ एकचोटि खेमले रिमेक गरे हुन्थ्यो अहिले पनि भन्छन् कि गाउन त रामजी दाईले गाउनु भएको छ होइन।
होइन, यस्तो छ कि रिमेकको कुरामा चाहिँ म अलि उ छु है, अलिकति मलाई अप्ठ्यारो लाग्छ रिमेक कुरामा। सकेसम्म एकचोटि चलिसकेको गीतहरूलाई रिमेक गर्न चाहिँ मलाई अलि मन लाग्दैन, किनकि त्यो अस्तित्व रहँदैन। किनकि पुरानो पुरानो गीतहरू बरु कसैले मन पराएर गाउन छुट्टै भयो होइन, के के बनाउँछन् नि एउटा के अरे,
हो उयोलाई
जस्तै कुनै गीतहरूको चाहिँ cover song, यस सरी कभर सङहरू चाहिँ गाउनु अर्को कुरा भयो।
कभर गाउने।
तर त्यसलाई फेरि रिरेकर्ड गरेर चलेको गीतलाई फेरि चाहिँ अर्कोले गाएपछि त्यसको त्यो जुन अस्तित्व, जुन मिठासपनहरू सबै गुम्छ जस्तो लाग्छ क्या मलाई।
तर तपाईँलाई भन्न त भने नि भेट्नेहरूले प्रायःले यसलाई रिमेक चाहिँ गर्नु भनेर।
धेरैले भन्नुहुन्थ्यो, त्यो मात्र नभएर अरू थुप्रै गीतहरू छन् जहाँ यसलाई फेरि हजुरले गाएर हुन्छ कि भन्ने कुरा गर्नुहुन्थ्यो। नचलेको गीत चाहिँ बरु गाउन मिल्छ, त्यसै फेरि चाहिँ रेकर्ड गरेर छन् नि, तर चलेको गीतहरूलाई सकेसम्म रिमेक गर्न चाहिँ मलाई अलि
त्यस्ता छन् धेरै। तपाईँले गाए मध्येमा तर नचलेर तैपनि सुनौ सुनौ लाग्ने, गाउँमा लाग्ने गीतहरू कुनै छन् पहिला?
मैले गाएको गीतहरू छन् नि, सबै खालका गीतहरू छन्।
छन् है।
तामे करुवा त्यो जस ठिकैको हो, ठिकै एउटा मान्छेले मन चाहिँ पारे, कलाकारले मन पारे, त्यसको भिडियो वाइजहरू, त्यसको केही तरिका तरिकाहरू मान्छेले मन त पारे, तर अझै कमर्सियल हिसाब चाहिँ चलायमान
त्यो चल्यो नि, त्यो बेलामा भयङ्कर त गएन, किनकि नयाँ दिन खोज्नु भएको थियो तपाईँले। अहिले थियो भने त त्यो करोडमा प्रवेश गरिहाल्ने गीत है।
त्यो टाइपको गीतहरू जस्तै बाहिर त्यति हल्ला नभए पनि भित्रभित्र राम्रो चलेको गीत दर्शन ढुङ्गाहरू,
हो त्यो हो कि मैले अझ करोडमा जानुपर्ने गीत महसुस गर्ने,
दर्शन ढुङ्गाहरू गीतहरू चाहिँ जस्तै लाहोर म त भोलि यो टाइपको गीतहरू चाहिँ अहिले हुन्थ्यो भने सायद तिनीहरू एउटा
त्यो 3 करोडको लिस्टमा पुगिसक्थ्यो होइन। खेमले बढी स्टेज र स्टुडियो कुन बेलाबाट पाएका हुन्? जस्तो दर्शकहरूले माया त गरिरहेको थिए, कुन गीत गाइसकेपछि तपाईँको बढी आउनुहुन्थ्यो?
फाटाफुटा त पहिला पहिला अलिअलि त हिँड्थेँ नि म, तर साँच्चीकै खेममा पनि केही रहेछ र खेमले पनि राम्रो गाउँदो रहेछ भन्ने भएको चाहिँ त्यो कामी दाईको छोरो भन्ने गीतपछि एउटा मायालु आजलाई आयो।
सर्जक हुँदै जानुहुन्थ्यो तपाईँ त्यो बेला? हो हो
त्योभन्दा अगाडि कपालु कोरेर आयो, सरी कपालु कोरेर, अझ भनौँ भने लाहुर हो, त्यो चाहिँ मेरो सङ्गीतको हो, त्यो हिटै भएको थियो।
हो त, कपाल कोरेर हिट भयो नि। ए चिया छानेको पनि हिट भइसकेको थियो होला,
तर त्योभन्दा अगाडि चाहिँ मैले गाएको गीतमा सबैले राम्रो मानेको गीत चाहिँ लाहुर, त्यो म त भोलि गइहाल्छु लाहुर हे सरर गोरखपुर रेलैमा, यो गीतबाट मेरो गायकी अझ तामे करुवाबाट लाहोर यी लब लब एउटै सेरफेरमा आएको गीतहरू हुन्।
हिटै भयो नि। ल
यहाँबाट मलाई चाहिँ अलि सबैले अलि माया गर्न थालेको हुन् कि जस्तो लाग्छ। मेरो सुरुवात त्यसपछि आए सोचेको जिन्दगीहरू आए, झालमा पर्दाछहरू आए, सुर्ती मार्दै मार्दै आए, मन परेको मान्छे रम रम मनौटीसम्म आउँदै गर्दाखेरि अब अहिले त अब सङ्गीत गरेका गीतहरू चाहे त्यो अरेली काँडे होस्, चाहे त्यो ढले ढले होस्,
हो लगभग आफ्नो हाइट माथि पुग्यो। अहिले त तपाईँले तिनै गाउँ भन्छन् नि दर्शकले होइन?
सायद त्यो खोल्ता मारिदिए होस्, सुन काटे जन्तरदेखि लिएर धेरै रहेछन् है,
लगभग लगभग गनेर साध्यै नआउने भयो अब त। करोड, तपाईँले त करोड गनिरहनु भयो अहिले त होइन?
ठिकै रहेछन्।
त्यो करोड कुन कुन पुगेछ भनेर, किन त्यो चाहिँ छिटो लिस्ट हुँदो रहेछ
त्यस्तो होइन, करोड कतिपय कुराहरू करोड पुगेका गीत पनि मान्छेले
होइन? तपाईँले अहिले करोड नपुगेका प्रिय गीतको पनि त सम्झना गर्नुभयो नि। यो चाहिँ यो लिस्टिङ तपाईँलाई अहिले यो गीत नगाई नहुने बनाइदियो नि त। स्टेजमा गयो भने त यति गीत त तपाईँले गाउनै पऱ्यो, परेन?
पर्यो पर्यो
यो अझ भनौँ न शान्तिश्री परियारले गाएको गीत पनि गाउनै पऱ्यो, तपाईँलाई गाउन लाउँछन् होला होइन स्टेजमा?
हो, गाउँछु गाउँछु
अनि यो अहिले शान्त रानीले गाएको पनि नयाँ गीत पनि गाउनु पऱ्यो।
प्रायः सबै।
यो शृङ्गारिकको कुरा अलि बढी जोडियो। खेम सेन्चुरी एकाएक अब अलि बढी शृङ्गारिक भावको अझ हुन्छ नि गहिराइमा पुगेर गीत गाउन थाले भन्न थाले। हुन त तपाईँले सिर्जना गरे होइन, यो मैले नेत्र अर्यालजीलाई सोध्नुपर्ने प्रश्न हो। तैपनि कतिपय शृङ्गारिक भाव बढी झल्काउँदाखेरि खेमलाई पनि पछाडि पुर्याउन जाने हो कि या खेमले पनि यो शब्दहरू चाहिँ नगाइदिए भए हुन्थ्यो भन्ने पनि त एउटा सर्कल।
सिँगारिक कहाँ हुँदैन के कमल, सिँगारिक चिज कहाँ हुँदैन होइन। अब यसलाई यति यसलाई यो यही सिर्जनालाई चाहिँ यो बढी नै सिँगारिक भयो, बढी नै एउटा मान्छे लगाएको छ नि, अब एउटा दुई अर्थी हो कि भन्ने कुराहरू।
ओहो।
अब यस्तो छ कि अब यसलाई कसरी मैले तपाईँलाई भनौँ, सबै सिर्जनाहरूको आफ्नै एउटा महत्त्व छ नै होइन।
अनि यो आरोप यो तपाईँलाई मात्र होइन।
हामीले बनाउनेले मान्छेले चाहिँ कसरी मन पार्छन्, अलिकति नयाँ नयाँ टेस्ट, अब एउटा लोभ पनि हुन्छ मान्छेलाई यतिको गीतहरू अझ राम्रो राम्रो सिर्जनाहरू थोरै फरक किसिमको गीतहरू बनाएदेखि अब ट्रेन्ड अहिले जता छ त्यतै चल्ने पनि हो होइन।
हो
मान्छेको टिकटकको जमाना छ, रिल्सको जमाना छ, त्यो भएको हिसाबले पनि अब मैले सिर्जनाहरू गर्ने बेलामा कतिपय कुरा जस्तै चाहिँ भाका बनाउने बेलामा त्यो बेलामा हुक लाइनको सिर्जना हुन्छ, जुन ढले ढले अहिलेकाले च्वाच्चै सोचे जिन्दगी रहेनछ, जुन हेडलाइन हुन्छ नि अगाडि त्यसलाई हुक लाइन भन्छ।
च्वास्सै रहेनछ।
त्यो हुक लाइन बनाउने बेलामै हामीले कसरी चाहिँ दर्शक श्रोतालाई चाहिँ एट्र्याक्सन गर्न सकिन्छ भन्ने हुन्छ कि कसरी उहाँहरूलाई चाहिँ।
त्यो अनुसारको स्टोरी क्रिएट गर्नुहुन्छ।
हुन त त्योभन्दा अगाडि राम्रै सिर्जना, यदि यसलाई नराम्रो भन्ने हो भने राम्रा सिर्जना मैले गरेका जस्तै लाहोर जस्ता, कपाली कोरा जस्ता, सुनकाटे जन्तरादेखि लिएर जस्ता होइन, चिया छानेकादेखि लिएर थुप्रै गीतहरू छन् नि।
ओहो।
यसलाई नराम्रो भन्ने हो भने, तर यसलाई पनि नराम्रो किन नभन्नुहोस् भन्दाखेरि कतिपय कुराहरू गीत सङ्गीतमा एउटा ठट्यौली पनि हुन्छ होइन, ठट्यौली शैलीको यसलाई मैले प्रयोग गरेको चाहिँ हो।
होइन, यहाँ मैले ठ्याक्कै क्रस गरिहालेँ। हिजो यो आरोप अन्य सर्जकलाई पनि नलागे होइन, मैले नाम लिइनँ, तर अग्रज सर्जकहरूलाई पनि ठ्याक्कै शृङ्गारिकमा जाने बित्तिकै यो बढी बढी शृङ्गारिक भयो है भन्ने खालको आरोपहरू लाग्थ्यो। तर त्यो शृङ्गारिक पनि रुचाएका थिए त्यो समयमा होइन। गीत जस्तो सुकै तौरबाट पनि जान मिल्यो। मैले यहाँ जोड्न चाहेको चाहिँ जस्तो अरेली काँडेले च्वास्सै भन्दा के भन्न खोज्यो होला खेमले भन्ने मान्छेहरूको एउटा एक खालको ऊ थियो, भनौँ न अनुमान थियो। सुन्दा सुन्दै त्यो गीत मिठो लाग्न थाल्यो, हेर्दा हेर्दै राम्रो लाग्यो।
अनि यदि साँच्चीकै कमल नराम्रो गीत हुन्थ्यो र साँच्चीकै त्यो सिर्जनाले समाजलाई नराम्रो गरेको थियो भने यसरी संसार झुम्थेनन् क्या।
त्यो त झुम्दैन थिए,
नराम्रो सिर्जना त जनताले अभोइड गरिहाल्छ क्या। हेर्नुहोस्,
तर त्यसले गर्दाखेरि अरेली काँडेले च्वास्सै भयो, तर यति च्वास्सै भयो कि अरू गीत चाहिँ त्यस्तो आइदियो कि हेर्नु त सेन्सर लगाउनु पर्यो। प्रतिष्ठानले त धेरै गीत बन्द गर्यो त। तपाईँ केन्द्रीय सदस्य रहेको संस्था
अब अरूले कहाँ के गरे हेर्नुहोस्, सबै कुराको मसँग क्लियरिफाई छैन। हेर्नुहोस्, म सबै कुराको
होइन, तपाईँले गर्नु पर्यो भनिन, मतलब त्यो गीत तपाईँले गर्दा त्यसको ट्रेन्डले चाहिँ मतलब यति श्रृङ्गारिक होइन, योभन्दा भित्र जानुपर्ने रहेछ भनेर धेरै भित्र गयो नि त।
एउटा हदसम्मको चाहिँ हदमा रहेर मैले सिर्जनाहरू गरेको छु जहाँसम्म लाग्छ। अब मान्छेले कता कता लान्छन्, अर्थलाई व्यर्थ बनाइन्छन् भन्ने त मेरो के लाग्यो होइन।
गैर शृङ्गारिक भयो, शृङ्गारिक त ठिकै थियो, गैर शृङ्गारिक भइसकेपछि
अब यहाँ सबै त्यसरी लगाउने अर्थै लगाउने भन्दा कुनै पनि सिर्जना बाँकी रहँदैनन् होइन। चाहिँ म तिमीलाई माया गर्छु भनेर भन्ने हो भने किन माया गरिस् भनेर, कहाँ माया गरिस्, के को लागि माया गरिस्, माया कहाँ हुन्छ, माया देखाउन सकिन्छ र सकिन्न नि त।
सकिन्न।
यस्तै यस्तै कुराहरू हुन्छन् क्या। अब म कतिपय कुराहरू व्यक्त गर्न सक्दिनँ, के बोलौँ के भनौँ भन्ने हुन्छ होइन। तर के के कुराहरू अलिकति व्यवसायिक हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ, अलिकति गीतको चियो चर्चा पनि हुनपर्छ भन्ने हिसाबले पनि हामीले केही समीक्षा गर्ने केही ठाउँहरू राखिदिएका हुन्छन्।
तर जे भए पनि र लोकगीतमा पनि केही अपडेट हुनुपर्छ भन्ने नि भयो नि यो त।
जस्तै
जस्तो तपाईँले त केही नयाँ कुरा नि त ल्याउनु भयो नि त, यो अपडेट हो नि त जस्तो लाग्छ।
हो नि, विभिन्न टेस्टहरू दिने क्रममा अब मान्छे अहिले सारा संसार रमाइलो छ, रमाइलो गर्ने बेलामा अलिकति कहिले काहीँ जिस्किने कुराहरू हुन्छ, ठट्यौली गर्ने कुराहरू हुन्छ होइन। त्यो हिसाबले त्यस्तै त्यस्तै शैलीमा गीतहरू कहिलेकाहीँ बनाएर आउँछौँ हामीले, सिर्जना गरेर आउँछौँ। अब त्यसलाई कहिलेकाहीँ अब स्वाभाविक अब
यो म त ढलेमा पनि त्यही हो, यो खास के भन्न खोज्यो भनेर अहिले पनि झुकिरहेछ। ए आमालाई भन्न खोज्यो होइन रहेछ भन्ने मैले योभन्दा अगाडि शान्तरानीजीले भनेपछि थाहा भइहाल्यो, ए मलाई भन्न खोजेको रहेछ, तर ए आमालाई भन्ने सुन्ने।
ए मलाई उनको गायकीमा त्यस्तो सुन्ने हो। पछि चाहिँ अरूले उहाँहरूले सुनेको पनि नराम्रो थिएन। पछि मैले आफूले त्यतिखेर मलाई ख्यालै भएन, पछि अरूले भन्दा चाहिँ यसो ध्यान लगाएर सुन्दा आमालाई जस्तो सुनेको रहेछ, सुनेको चाहिँ, तर त्यस्तो चाहिँ होइन।
हो
खासमा चाहिँ हामीले गाएको चाहिँ ए मलाई टाइपको हो, खास गर्न खोजेको कि पिकअप भन्छ त्यसलाई, थोरै ओभरल्याप लगाएर गाउने, आ मलाई आ मलाई, यो एउटा गीतमा पनि एउटा सेन्स के, आ मलाई छ्या होइन, अथवा खुसीले आ मलाई पल्ला रे साइलोले भनेको चिजहरू त्यहाँ छ नि, त्यो कतिपय कुरा त्यो फिलिङ्सहरू त्यहाँ व्यक्त गरे केही केही त्यो नोटहरूमा ओभरल्यापहरूमा चाहिँ हामीले गरेका केही केही चिजहरू छ क्या, त्यही नखराहरू त्यसमा त्यो प्रयोग गरेको त्यहाँ आ जस्तो सुन्ने छ।
मिठो सुन्ने।
पछि पछि आएर मलाई पनि थाहा भयो। समग्रमा त्यो गीतहरूलाई नराम्रो नमान्नुहोस्, विशुद्ध इन्टरटेनमेन्ट गीत हो, विशुद्ध नाच्ने गीतहरू हुन्, कस्ता कस्ता सृजनाहरू छन् होइन। अब चाहिँ अब हामीले इन्डियन गीतहरू सुन्ने हो भने कस्ता कस्ता गीत हुन्छन्, चोली कि निचे चोली कि पिछेदेखि लिएर कस्ता कस्ता सृजना छन्। यद्यपि म उहाँभन्दा जान्ने अरूभन्दा जान्ने मान्छे होइन, तर जति पनि मैले सिँगारीहरू गीतहरू बनाएको छु केही हदमा रहेर बनाएको छु, मौलिकतालाई नबिर्सेर बनाएको छु।
हो।
अब त्यही नै हो। केही केही कुरा त अब फेरि अब सिर्जना गर्ने मान्छेले अहिले मान्छेले कसरी रुचाछन्, कसरी माया गर्छन्, कस्ता सिर्जनाहरू माया गर्छन् भन्ने कुरा पनि हुन्छ। त्यो भएको भएर मैले त्यस्तो अब त्यो स्वाभाविक हो, उहाँले त्यो त्यसरी हेर्नु पनि एउटा स्वाभाविक हो, दोष दिन्न म कसैलाई नि।
ओके ओके, अब म एउटा रमाइलो प्रसङ्गमा जान्छु। म तपाईँले यो अलिकति त्यो समयको पाबन्दीसँग केन्द्रित हुन्छु। कमला घिमिरेलाई लगभग लगभग 12 घन्टामा एउटा गीत बनाउनु, 12 घन्टा नै भएन क्या हो, किनकि तपाईँले लय गर्नुभयो, तुरुन्तै रमेश दाईलाई शब्द लेख्न लगाइहाल्नुभयो, त्यो 12 घन्टा थिएन जस्तो लाग्छ मलाई।
एकदम सर्टले थियो एकदम। एकदमै एकदमै
त्यो 24 घन्टामा त गीत बजारमै ल्याइयो होइन?
हो र।
हो त, 24 घन्टा नि लागेन नि यता कलाकार म्यानेज।
ए
ठ्याक्कै त्यो याद गरौँ न, किनकि कमला घिमिरे नयाँ हुनुहुन्थ्यो, अमृत सापकोटा नयाँ हुनुहुन्थ्यो होइन? र तपाईँ भर्खरै भर्खरै शब्द सङ्गीतमा होइन आवाजमा पनि बिग्न थाल्नुभएको कलाकार हुनुहुन्थ्यो।
हो हो,
लोभ तपाईँलाई सकभर त्यो गीत आफै गाउँ भन्ने पनि थियो जस्तो लाग्छ है मलाई, किनकि कमला एकदमै पिकअप लिएको दोहोरी लाइभ दोहोरी करोडमा गइसकेको गायिका भइसक्नु भएको थियो।
होला होला। होइन, मलाई आफै गा भनेको त थिएँ। मैले अघि नै भनेको थिएँ कमल, मलाई गाउने कुरामा र नाच्ने कुरामा चाहिँ मैले आफैले म आफै गाउँछु ल, म कहिले कहिले पनि गर्दिनँ, कहिले पनि।
गाउने लोभ थिएन तपाईँले त्यसमा लोभ गर्नुभएको थिएन?
भले त्यो चिजले मलाई संसार चाहिँ मैले पाउने भए तापनि मैले लोभ चाहिँ गरेको छैन है कमलले गाउने र अरू गर्ने कुरामा। तर सिर्जनाको बरु एउटा कुरा के हो भने राम्रो सिर्जना चाहिँ गर्नुपर्छ, कसरी हुन्छ दर्शक श्रोतालाई चाहिँ इन्टरटेनमेन्ट दिनुपर्छ।
तर तपाईँले त्यो छिटो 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 सिर्जना गरेको गीत त हो त्यो।
अलिक छिटो गरेँ, प्रायः छिटै हुन्छ, सबै छिटै छिटै गरेको सिर्जनाहरू हुन्। त्यसको बेलामा त्यो त अलिक के थियो त्यो बेला, दसैँ तिहारको बेला थियो।
त्यो तिज थिएन, त्यो अलि अगाडि नै जस्तो लाग्छ। दसैँ तिहारपछि, किनकि जाडो थियो, आगो बाली बाली सुटिङ भएको थियो भनेपछि यही समय थियो जस्तो लाग्छ मलाई।
तर
अहिले पनि हेर्ने हो भने हो।
सायद
चिया छानेको गीत तपाईँले सिर्जना गर्दाको स्मरण गरौँ न। त्यो एउटा बाल गायिका आज स्थापित भइसकिन्, अब त मोडल हुन थालिन् होइन, ठुली भइन्।
ठुलै भएछ नि होइन त।
त्यो बेला पनि तपाईँसँग बहिनी भनेर नै खेलिन् होइन, सानी पुतली जस्तो।
सानो यत्रै थिइन्, बच्चै थिइन् नै।
के लाग्छ दाइ त्यो के अरे तपाईँलाई के अरे कस्तो लाग्छ त्यो समयको कमला घिमिरे आज यहाँ पुग्दै गर्दा होइन?
राम्रो हो नि अब आफू आफ्नै अगाडि आएको बहिनीहरू अहिले बजारमा सबै उहाँहरूकै प्रभाव छ, उहाँहरूलाई माया गर्ने मान्छेहरूको भिड छन्। त्यो बेला सानै थिइन्, त्यतिखेर बुझ्थेनन्, अब अलि ठुलो भएछन्। अब त अब अलिकति आफ्नो गीत सङ्गीतको बारेमा, गीत सङ्गीतलाई कसरी लाने, गीत सङ्गीत कसरी गाउने भन्ने कुराहरू अब अहिले विभिन्न सामाजिक सञ्जालमा कहीँ कहीँ इन्टरभ्यू गरेको देख्छु, कहीँ कहीँ त रुनी पनि भएछिन् होइन, बुझ्ने पनि भएछिन्।
बुझ्ने भएछन् भनौँ न।
रुनी भनेको बुझेरै रुनी हो नि त मान्छे।
हो,
त्यो भएपछि उनी राम्रै छ, बहिनीहरूलाई आशीर्वाद छ, अझै राम्रै गर्दै जानु।
मैले यो किन जोडेँ भने तपाईँ नारायण रायमाझीदेखि कमला घिमिरेसम्म गीत गर्ने कलाकार हो कि होइन?
हो
नारायण भनेको अहिले हाम्रो यो समयको कोही अग्रज कलाकार हुन् नारायण रायमाझी हुन्, र अहिलेको सबभन्दा कान्छी कलाकार भनेको मैले भनिहालेँ कमला घिमिरे नै हो होइन?
हो हो
त्यति बेला कोही कलाकार आउँदै थियो, तपाईँलाई भनेको थियो होला नि धेरैले, ए यो बच्चालाई गीत नबना भन्ने पनि त थियो होला नि, थिएन?
नयाँ मतलब बच्चाहरूमा नै त्यसो त मलाई त्यसरी प्रश्न गर्नु त कोही हुनु भएन, तर बच्चालाई मलाई चाहिँ बुझ च्यालेन्ज हुन्थ्यो, बच्चालाई कस्तो खालको गीत गाउने हो, बनाउने होला होइन, माया प्रेमको पनि गाउन नमिल्ने, अब अलिकति ट्राजेडी बनाउन नमिल्ने, बच्चालाई कस्तो खालको गीतहरू बनाउने हो त भन्ने कुरामा चाहिँ अलि च्यालेन्जिङ हुन्थ्यो, अलि अलि सोच्ने पर्ने कुराहरू हुन्थ्यो।
हो।
त्यो बेलामा ल ल अब बच्चाहरूलाई त्यसरी नै हामीले एउटा स्कुलिङ खालको गीतहरू बनाइयो भनौँ न।
अहिले पनि हेरेको रेकर्डिङमा हेरेको तपाईँले बनाएकै गीतहरू मात्रै कमलाको लगभग बढी रहेछ होइन? त्यसपछि तिजको दुईवटा तिनवटा गीत गर्नुभयो, त्यो पनि सुपरहिट भयो। र जति गीत आए उनले औँलामा गनेर काहीँ काहीँ गाइन् भने या कतै स्टेजमा गइन् भने त्यो गीतहरू गाउनु रहेछन्। भनेको उनको जीवनको त जीवन परिमार्जन गर्न त तपाईँको ठुलो भूमिका त रहेछ नि त गायनको पाटोमा त होइन?
खै खै
जे होस् खुसी लाग्छ नि होइन? मेरा गीतहरू मैले सिर्जना गरेका गीतहरू पनि कमला गाएरै हिँड्छन् भन्ने, उनी व्यावसायिक रूपमा पनि चल्ने भन्ने पनि भयो। अर्को तौरबाट नयाँ पुस्तालाई पनि मैले आँट दिएको चाहिँ रहेछु भन्ने त भयो नि होइन?
हो, म त्यही त भनेँ नि, मेरो सिद्धान्त के हो भने नयाँदेखि पुरानो सबै कलाकारहरूलाई मेरो सृजना गाउने मेरो चाहना पनि हो। सबैलाई सबै खालको उनीहरूको आवाज सुनेर हुन्छ कि उनीहरूको चाहिँ उनीहरूलाई जे होस् जसरी हुन्छ आफ्नो सिर्जनाहरू यदि मलाई खोज्दै आउनुभयो भने म सबैलाई सबै कलाकारहरूलाई राम्रो सिर्जना दिन सक्छु, राम्रो गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास छ।
लाग्छ। ओके, अब मोडलिङको कुरा पनि जोडौँ होइन? तपाईँ अहिले ब्याक टु ब्याक आफ्नो प्रोजेक्टको गीतहरूमा त आफै खेल्न चाहनुहुन्छ र यसले गर्दाखेरि नयाँ कलाकारहरू चाहिँ या मोडलहरू चाहिँ अब उत्पत्ति नहुने हो कि भन्ने चिन्ता हुन लाग्यो धेरैको यो छ।
होइन, आफूसँग छ भने त हेर्नुहोस्, आफूले तपाईँले राम्रो एक्टिङ गर्नुहुन्छ, तपाईँ राम्रो गाउन सक्नुहुन्छ, राम्रो लेख्न सक्नुहुन्छ, राम्रो चाहिँ सङ्गीत भर्न सक्नुहुन्छ, यो भित्र सबै कुराको तपाईँलाई ज्ञान छ भने त तपाईँ गर्न सक्नुहुन्छ।
तर मेरो यहाँ प्रश्न, तरमै जाउँ न, अहिले त चलेको कलाकार दोहोरीमा त कि खेम सेन्चुरी हुन् कि प्रकाश सपुत। हेर्दै जाँदा खेम सेन्चुरी पनि आफै खेल्ने, प्रकाश सपुत पनि आफै खेल्ने। पुरुष मोडल अब उहाँहरूलाई त चाहना हुन्छ नि, म गयो भने चाहिँ यस्तो गीत पाएँ भने चाहिँ खेल्छु भन्ने, आउन गाह्रो भयो। पहिला पहिला त प्रचलनै थियो, 5,000 10,000 हालेर पनि मोडल बन्न आउनेहरू, तिनका लागि मैले भनिनँ कि, तर कोही म मोडल बन्छु भन्नेहरूको लागि चाहिँ अलिक खेम सेन्चुरी र प्रकाश सपुतले आफै खेलिहाल्छन्, महिलाको लागि त ठिकै छ भन्ने हो।
प्रकाशजीको त उहाँको प्रकाशजी त आफै हिरो पनि हो। पहिला चाहिँ मोडलिङ हुँदै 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 आउनु भएको हो होइन।
आउनु भएको हो।
उहाँले पहिला होइन,
तपाईँको कुरा जोडौँ न, म प्रकाशजीको र तपाईँको त सहकार्यको त अझै जोड्न बाँकी छ महत्त्वपूर्ण कुरा।
उहाँ आफै नायक भएको भएर उहाँमा सबै जे हुनुपर्ने सबै कुरा उहाँ फिट एन्ड फाइन हुनुहुन्छ। उहाँसँग नजाउँ, उतातिर नजाउँ होइन।
मैले जोडेकै सङ्गीतकार पनि तपाईँ, गायक पनि तपाईँ, मोडल पनि तपाईँ, होइन?
तर मैले चाहिँ
यो तिनवटा खोज्नुभयो नि।
म मोडल त हुँदै होइन, म त्यसो भन्दैन भनौँ। मैले मेरो कहिलेकाहीँ म चाहिँ गाउँठाउँमा अलिअलि नाच्थेँ र अनि कहिलेकाहीँ डाक्टरहरूको कुरा अलिक सुन्छु ल, कहिलेकाहीँ त आफै गर्दा पनि हुन्छ चाहिँ कहिलेकाहीँ दुस्साहस गर्छु, अलिअलि नाच्छु, गर्छु पनि, नगर्ने त होइन।
तर अब त राम्रो नाच्नुहुन्छ नि त भिडियोहरू हेर्दाखेरि।
अब यत्रो यत्रो म्युजिक भिडियोहरूमा काम गरिसक्यो होइन, नगर्ने। तर मैले मेरो कारणले गर्दा अरू आफ्नो नयाँ आउने कलाकारहरूलाई चाहिँ अप्ठ्यारो परेको भन्ने चाहिँ छैन, किनकि मसँग मेरा साथीहरू हुनुहुन्छ।
हो
मैले काम गरेर मेरो साथीहरूले काम नपाएको भन्ने छैन। म त चाहन्छु कि नयाँ नयाँ मान्छेहरू आउन्। मैले कति त्यस्ता नयाँ नयाँ साथीहरू हुनुहुन्छ, मोडल साथीहरू, डान्सर भाइ बहिनीहरू हुनुहुन्छ, जसलाई म राम्रो सल्लाह पनि दिन्छु र सिर्जना पनि दिन्छु र साँच्चीकै मलाई मन पर्यो भने मैले मेरो आफ्नो गीतहरूमा पनि मैले राख्छु।
हो, सिर्जना पनि दिनुहुन्छ नि, जस्तै ओबिजी हुनुहुन्छ,
ओबिजीहरू त मेरो साथी हुनुभयो, उहाँहरू आफै क्यापेबल हुनुहुन्छ, उहाँहरूको आफ्नो छुट्टै आफ्नो पहिचान बनाएर आउनुभयो।
होइन तपाईँले दिएका गीतहरू त हिट छ नि त ओबिजीको।
जे होस् मेरा साथी सर्कलमा आफ्नो ठाउँमा छँदैछ। जस्तो नयाँ आउने भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, राम्रो कला र राम्रो चाहिँ के अरे चाहिँ मेहनती कलाकार हुनुहुन्छ भने मैले एउटा गीत दिएर उनीहरूलाई राम्रो हुन्छ भने त मैले त दिन्छु नै, गर्छु।
दिइरहनु त्यो त त्यो नयाँ पुस्ताको त मोडल, अझ भनौँ न बहिनीहरू भन्नुभयो, महिला मोडलहरूलाई त धेरैलाई स्थापितै बनाउनु भएको छ तपाईँको गीतहरूबाट।
म धेरै त्यस्ता
अहिले जुना विश्वकर्मा लगभग तपाईँको भनौँ न तपाईँको गीतहरूबाट कति स्थापित हुनुभयो, पहिला कति थिए होइन?
त्यो त अब त्यो अरू उहाँहरू म त्यो त्यसको उहाँहरूको लागि त मौसमजीहरू हुनुहुन्छ, अरू अरू हुनुहुन्छ, डाक्टरको पनि ठुलो भूमिका हुन्छ।
होइन, राम्रो गीतले कुरा गरेँ मैले।
जे होस् हाम्रा गीतहरूमा जोडिनु हुनु नै ठुलो कुरा भयो। अब उहाँहरूको पनि आफ्नो आफ्नो ठाउँमा अभिनयहरू छ, सँगसँगै अब त्योभन्दा अगाडिका थुप्रै अरू बहिनीहरू हुनुहुन्छ, रुबिना बहिनीहरू हुनुहुन्छ, सबैमा केही न केही कला त हुन्छन् नै। त्यो राम्रो गीतहरू कहिलेकाहीँ पर्दा चाहिँ यत्तिको बहिनीहरूलाई चाहिँ दिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ हुन्छ नै। त्यही हो, चाहे त्यो बहिनी होस् चाहे त्यो भाइ होस् होइन, सबैलाई गर्ने कुरा व्यवहारमा मेरो बराबर त रहन्छ। तर अलिकति चाहिँ अनुशासन चाहिँ हुनुपर्छ, अलिकति चाहिँ जुनुन चाहिँ हुनुपर्छ, म केही गर्छु भन्ने चाहिँ हुनुपर्छ। बसी बसी कसैले खाना दिन्न, त्यही हो, मेहनती त हुनुपर्छ।
ओके, अब तपाईँको बढी कार्यक्रम नेपालमै छ कि नेपाल बाहिर?
सबैतिर उता उता विदेशतिर पनि अलिअलि छ, नेपालतिर पनि अब सबैतिर अलिअलि अलिअलि छ।
सबैतिर, नेपालतिर नि छ। जता कार्यक्रमहरू छ ती कार्यक्रमहरूलाई तपाईँले म्यानेज गरिरहनु भएको छ। एउटा प्रश्न सोध्छु, छ तपाईँले भन्न मिल्छ भने उत्तर दिनु, नदिन नि पाउनुभयो।
ओके प्लिज,
अहिलेसम्म युट्युबबाट कति कमाउनु भयो होला?
त्यो त भन्नै मिल्दैन, त्यो चाहिँ भन्न मिल्दैन। हेर्नुहोस्, त्यो भएको भएर अनि त्यो नभन्ने हो।
नभन्ने हो, तर युट्युबले चाहिँ तपाईँलाई सर्भाइभ चाहिँ हुन सिकाएन होइन?
मजाले राम्रो सृजनाहरू गर्न सकियो, राम्रो चाहिँ गीतहरू गाउन सकियो, त्यो चिजलाई राम्रोसँग युटिलाइज गर्न सक्यो भने खाना दिन्छ, बचाउँछ, त्यहाँभन्दा के चाहियो?
एउटा सिर्जनाले एक वर्ष बाँच्न पुग्दो रहेछ भन्छ नि हो, खेम सेन्चुरीको लागि चाहिँ
चल्यो भन्ने पुगिहाल्छ नि।
पुग्छ। त्यो जीवन त पनि भयो भने त जीवनभरि पनि भयो।
सबै सिर्जना राम्रो हुन्छ भन्ने पनि छैन। म त्यता त्यसको मात्र उसमा छैन, म सबैतिर यताउति सबैतिर भ्याएको छु, गरेको छु, दुःख गरेको छु, दुःख गरेपछि पुग्छ है कमल खासमा चाहिँ।
त्यो त स्वाभाविक रूपमा हो। एउटा अब यो अलिकति रमाइलोमा अलिकति तपाईँले सुरुमा नै यो हावा जाउ गाउनुभयो। पछिल्लो समय अहिले पनि टिकटकतिर त्यो गीत काहीँ कतै आइहाल्छ। तपाईँले गाउनुभएको थियो, सम्भवतः यो सुपारी म्युजिकबाट बजारमा आएको थियो, हाम्रो राजेन्द्र कँडेलजीको च्यानलमा।
ए
म चाहिँ त्यो गीत एकदमै स्मरण गराउँदैछु।
त्यो त मैले बिर्सेँ त्यो गीतै कस्तो थियो।
त्यो गीतमा अझ एउटा जातीयताको कुरा पनि जोडिएको थियो, गाउँबाटै लखेटिएको थियो। कथा विनोदजी मोडल हुनुहुन्थ्यो, विनोद भण्डारीजी मोडल हुनुहुन्थ्यो।
विनोद भण्डारीज्यू,
मैले तपाईँलाई अझै सम्झाउँदैछु गीत, तपाईँलाई सम्झिने गीत गाउन मन लागेको।
थाहा छ त। एकदमै आफूलाई गाउन मन लाग्ने गीत चाहिँ अहिले लेटेस्टमा त त्यस्तो केही छैन। एउटा चाहिँ छ जो मलाई नै मन परेको गीत पनि हो र धेरैले मन पराएको गीत पनि हो, थोरै एक्स्ट्रा कथा स्टोरी पनि थियो। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँड्ने ढुङ्गे बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, हे आमा तिम्रो आशीर्वादले छुने कुशल मङ्गल, सोचे झैँ रैनछ परदेश त, चाहे झैँ रैनछ परदेश। Thank you.
तपाईँ अमेरिका पुग्नु भएको थियो, म 2 मिनट यो विषयमा समय लिन्छु।
ए
त्यहाँ देख्नु पनि भयो होला तल्लो बाटो जानेहरू पनि, भन्नु पनि भयो होला म त तल्लो बाटो आएको, तिमीले त्यो गीत गाइसकेपछि साँच्चैकै मेरो जीवन त्यहाँ ठ्याक्कै मेरो कथा बोलेछौ भनेर।
स्टेजहरूमा चाहिँ मलाई केही दाईहरू सरहरू भेटिनु भयो। अब त्यो एउटा बाध्यता पनि होला कमल, अब मान्छेको एउटा सपना हुन्छ, घरको दुःख हुन्छ,
ओहो, अझ त्यो त सपनाको सहर पनि भयो।
अब देशको स्थिति त्यस्तै छ होइन। उहाँ त्यहाँ गएको बेलामा चाहिँ दुई तिनजना साथीहरू चाहिँ भेटिनु भयो, कसैले त खुसुक्क पैसा पनि राखिदिनु भयो गोजीमा होइन। मैले लिन्न भन्न सकिनँ किनकि उहाँहरूले गरेको माया होला, श्रद्धा होला भनेर मैले त्यो कुरालाई स्वीकारेँ। र उहाँहरू कुनै कोही कोही साथीहरू त रुनु पनि भयो, मेरो घरमा यो प्रब्लम छ, यस्तो छ उस्तो छ, यसरी तपाईँहरू किन आउनुभयो भन्दाखेरि, अनि यत्रो यत्रो पैसा खर्च गरेर किन आउनुभयो भन्दाखेरि देशमै के गर्छु अथवा गाउँमै के गर्छु भन्दाखेरि ऋण पाइँदैन।
हो
ठुल्ठुलो विदेश जाने बेला चाहिँ ऋण दिन्छन् दाइ, त्यो ऋण दिएको बेलामा चाहिँ मिल्यो भने जानेको बाजी लाएर चाहिँ यो ठाउँमा आएको दाइ भन्नेहरू पनि मैले भेटेँ। सबैको आफ्नो सपना हुँदो रहेछ हेर्नुहोस् गाउँमा। त्यही त नि हाम्रो समाज त्यस्तै छ, धनी धनी नै भए, गरिब गरिब नै हुँदै गए। त्यो जो जिन्दगीलाईबाट अलिकति राम्रो जिन्दगी पाउनको लागि, अलि सुखी जीवन जिउनको लागि मान्छेले आफ्नो ज्यानकै बाजी लगाएर पनि तल्लो बाटो गएको मान्छेहरू धेरै भेटेँ देखेँ।
ओहो
अब त्यो बाध्यता त होला, अब त्यसलाई के भन्ने, अब सब कोही कोही काँधमा रुनुहुन्छ। मैले एकचोटि दुबईमा पनि एकजना भाइलाई मैले भेटेँ, उहाँहरू मेरो काँधमा चाहिँ रुनुभयो। त्यो कता दुबई हुँदै कता कता जाँदो रहेछ नि त, त्यो तल्लो बाटो जाने, युरोप हुँदै कता कता हुँदै जाँदो, मेक्सिको हुँदै जाँदा कता कता जानलाई चाहिँ अन्त मेन ठाउँ चाहिँ दुबई रहेछ कि खासमा चाहिँ।
ओहो, युरोप हो, युरोप, अमेरिका जानलाई। ए हजुर,
अन्त दुबईमा केही भाइहरू मसँग भेटिनु भयो, त्यो गीत गाउनको लागि पनि धेरै अफर गर्नुभयो। त्यो गीत मैले गाउन सकिनँ, प्रायः प्रोग्रामहरूमा अलिक सेन्टी गीत चाहिँ मैले गाउन सक्दिनँ, किन भन्दाखेरि कति बेला के के फिलिङ्स चलिरहेको हुन्छ, अनि त्यही माथि त्यहाँदेखि विदेश त म गाउनै सक्दिनँ, किनकि त्यहाँ ठाउँ ठाउँमा चोक चोकमा के अरे दुःख पाएका मान्छेहरू अथवा आफ्नो आफ्नो घर सम्झेर, आफ्नो दुःख ऋण सम्झेर होइन, आफ्नो परिवार सम्झेर दुःख गर्न गएका हुन्छन्।
रोइदिनुहुन्छ फेरि होइन?
फेरि त्यहाँ गएर त्यस्तो गीत गाउन अलि मनले पनि नमान।
तपाईँले परदेशीलाई दुईवटा गीत बनाइदिनु भयो, एउटा कपाल उखोरेर ब्ल्याकबस्टर भएको, एउटा यही तल्लो बाटो होइन ब्ल्याकबस्टर भएको, त्यो अर्को पनि थियो के अरे आइएमईको कुरा जोडिएको होइन, तर एकदम याद गर्ने चाहिँ यो दुईवटा गीत भइथ्यो।
हो दुई चार अरू पनि थियो, तर जस सबैले अलि मन परेको चाहिँ
त मैले तपाईँलाई भनिहालेँ जस्तो यो गीत सुनेर परदेशीहरू त रुनी भइहाले, तैपनि त्यो परदेशीहरूको कथा त मैले बोलेछु भन्ने त लाग्छ नि त होइन, गाउन नसके पनि तपाईँको आँखामा त त्यहाँ पुग्दा त तपाईँले त्यो सबै अनुमान गरेर बनाउनु भएको गीत थियो,
कहीँ कतै होइन, मेरो आफ्नो अनुमान पनि मैले देखेको चिज हो।
अनि त्यहाँ त पुगेर त देखेरै आउनुभयो नि त।
त्यहाँ पनि पुग्यो र मेरो घरमा पनि त परदेशी अङ्कलहरू हुनुहुन्छ होइन, फुपूहरू हुनुहुन्छ होइन, आजीवन पुरै जिन्दगी नै बिताएका, त्यो परदेशमा बिताएका मेरा आफन्तहरू पनि हुनुहुन्छ।
ए ओहो,
त्यो भएको भएर अलिअलि बुझ्न सकिन्छ नि त। त्यहाँ गएर मैले भोग्नै पर्छ, देखेकै हुनपर्छ भन्ने छैन। मैले त्यसको प्रत्यक्षदर्शी त मेरो फुपूहरू हुनुहुन्छ, मेरो अङ्कलहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले धेरै कुराहरू बुझ्न पाएको छु। त्यो भएको भएर पनि अब जे होस् त्यो फिल गर्न सकिन्छ। र हुन त फेरि हाम्रो परदेश विदेश मात्र परदेश नभएर म त त्यही गाउँ छोडेर यहाँ आउने बेलामा पनि
त्यो परदेशी लाग्छ होइन?
म त कहाँ कहाँ आए जस्तो भएको क्या सुरु सुरुमा। त्यही हो, त्यही चिजलाई फिल गरेर लेख्नु, यो त नेताजी लेख्नु भएको, फेरि पनि यस्ता यस्ता सिर्जनाहरू म चाहिँ हामी गर्न सक्छौँ, फिल गर्न सक्छौँ।
ओके, म जाँदा जाँदै मेरो केही त्यस्ता विशेष प्रश्नहरू छन्, त्यहाँ चाहिँ तपाईँ जोडिनुहुनेछ पक्कै। मेरो केही प्रश्न छन्, म त्यही भएर रोकिहालेँ क्यामेरा। यहाँ चाहिँ अलिकति जिन्दगीका आजसम्मको भोगाई र सङ्घर्ष जोडिएको जिन्दगी भन्ने हाम्रो एउटा सेगमेन्ट छ, तपाईँले आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ।
ए प्लिज प्लिज प्लिज।
पहिलो प्रश्न यो माया जोडिन्छ, माया के रहेछ जिन्दगीको यो परिधिमा आजसम्म आउँदाखेरि?
मायाले तै संसार अडिएको छ, माया सबै थोक हो नि होइन। माया पहिलो हो, अरू धन सम्पत्ति अरू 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 आफ्नो ठाउँमा छँदैछ, त्यसको सबभन्दा पहिलो चाहिँ माया नै हो। मायाले नै संसार चलाएको छ, मायाभित्र विश्वास हुन्छ। त्यो भएको कारणले गर्दा पनि माया सबै थोक हो।
सबै थोक। साथीभाइ।
साथीभाइ त मेरो बाआमा पछिको त साथीभाइ नै हुन् यार। लगभग लगभग बालापन चाहिँ बाआमाको काखमा बिताइयो, त्यसपछिको जिन्दगी त मैले साथीभाइसँगै बिताएँ जस्तो लाग्छ। र मैले साथीभाइलाई धेरै महत्त्वपूर्ण दिने मान्छे हुँ। मलाई मेरो साथीभाइ पनि त्यस्तै छन् होइन, त्यो भएको भएर पनि बढी माया लाग्न सक्छ। हुन त अरू उनीहरूले के सोच्छन् कसरी बुझ्छन् भन्ने मलाई थाहा भएन, तर मैले चाहिँ मलाई चाहिँ असाध्यै माया लाग्छ साथीभाइको।
हो।
साथीभाइ अर्को दुःख सुखको साथी चाहिँ हो, जहाँ बेलामा कतिपय कुरा श्रीमतीसँग बसेर रुन नसकिने अवस्था पनि हुन्छ, कतिपय कुराहरू बाआमासँग बसेर रुन नसकिने हुन्छ, तर त्यो बेलाको सिरानी हो साथीभाइ, जुन बेला साँच्चीकै एक्लो हुन्छ,
तपाईँले साथीभाइलाई हुन्छ, साथीभाइसँग
जोसँग सबै कुरा खुल्न मिल्छ कि, जोसँग सबै कुरा खुल्न मिल्छ। फेरि साथीभाइ पनि हेरी हेरी हुन्छन् होइन, कतै कसैले अलिक ठिक्क यसरी राख्छन् होइन, कसैले अलिक बढी राख्छन्,
धेरै माया दिएर साथीभाइ बिच्किएको हुन्छ नि, पुल पुलिएको चाहिँ त्यस्तो छन्।
त्यस्तो त कति छन् कति छन् नि। अब त्यो कुरा त्यो अब त्यो त्यही त त्यो मायामा हुने कुराहरू हुन् के, मायामा
त्यो अघि नै आयो नि त, मायाले साथीभाइलाई फुल पुलाइदियो।
त्यो हुन्छ। साथीभाइ पुलपुलेका अथवा साथीभाइ पुलपुलेका त्यो छ, त्यो नर्मल कुरा हो।
त्यसपछि सम्बन्ध फेरि सुमधुर हुँदो रहेछ रहन्छ, पुल
म सकेसम्म सम्बन्ध त बचाउनेतिर लाग्छु।
फर्काएर नि बचाउनु भएको छ है, त्यस्तै सुमधुर हुन्छ
हुन्छ, हुँदो रहेछ।
हुँदो
अब आफूले सोच्ने हो गर्ने नै हो, मैले त्यस्तो सोच्दिनँ भनौँ न। म फेरि झ्याप्पै यस्तो छ कि मेरो मनमा त्यस्तो मन जीवनभरि इख राखेर बस्न सक्दिनँ कि।
पापै छैन है।
म अहिलेसम्म तपाईँसँग झ्याप्प रिसाउन सक्छु, तर फेरि अर्कोचोटि आएर म बोलिहाल्ने मान्छे हो क्या। त्यो भएको भएर मलाई के के कुरा त अब बाहिर हेर्ने मान्छेले या तँलाई यस्तो गरेको मान्छे फेरि त उसँग बोल्न जान्छस् भन्ने कुरा रहन्छ। यो दिदीले त तँलाई यस्तो गरेको या यस्तो अब हो हुनलाई अब त्यो कुरालाई सम्झिरहेर आफूलाई सधैँभरि त्यो गराउनुभन्दा सकेसम्म सम्बन्धलाई बचाइराख्नु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
डिप्रेस गराउनुभन्दा ठिकै छ है। ओके, आफन्त?
आफन्त पनि चाहिन्छ, आफन्तको पनि ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ होइन।
आफ्नो भन्नको लागि त आफन्त चाहिन्छ नि, त्यो भएको भएर आफन्त
चाहिन्छ। आफन्तले पराई बनाएको छन् कि छैन?
मलाई चाहिँ त्यस्तो छैन, बनाइहाल्छन् भने पनि
तपाईँले मिलाइसक्नुभयो?
म मिलाइहाल्छु। सकेसम्म मलाई कसैसँग छुट्टिएर बस्न, नबोलेर बस्न मन लाग्दैन। सबै मेरो आफ्नो साथीभाइ, चाहे आफन्तहरू होस्, इष्टमित्र, छरछिमेकी, सबैसँग कसैसँग नराम्रो हुन मन लाग्दैन। यो सबै बनेर एउटा समाज बनेको छ। त्यो समाजभित्र बाँच्नको लागि केही कुराहरू सहन पनि सक्नुपर्छ, भोग्न पनि सक्नुपर्छ। त्यही हो, म सबै कुराहरू गर्न सक्छु।
पैसा के रहेछ र पैसाको कारण साथीभाइ आफन्त गुमाउनु परेको छ?
त्यस्तो हुन्छ। पैसा पनि एउटा महत्त्वपूर्ण हो जीवनमा। पैसा बिना जीवनलाई अझ सजिलो बनाउँछ होइन। पैसा सबै थोक हो, सबै थोक होइन पनि
पैसाले शत्रुता पनि बढाउँछ।
बढाउँछ नि। अब के शत्रुता मात्र नभएर पैसाले घमण्ड बढाउँछ, पैसाले भनौँ न शत्रुता त भइहाल्यो होइन, गुमाउने कुरा पनि गुमाइन्छ, रिस राग यी सबै चिज बढाउने चिज हो पैसा। तर म चाहिँ भुइँ मान्छे हो। म सकेसम्म पैसालाई, पैसा चाहिएको पनि रहन्छ र पैसै पैसा भएर पनि म हिँड्दिनँ।
मान्छेको सोख आफआफ्नै हुन्छ। कोही घर बनाइहालौँ भन्ने सोख हुन्छ, कोही गाडी चढाउँ। तपाईँको सोख के रह्यो यो बिचमा? के छ अब? के चाहिँ अहिले तत्काल आवश्यकता देख्नु भएको छ?
मैले त त्यस्तो सोचेर हिँड्ने मान्छे त होइन होइन यार कमल। मलाई भए पनि पुग्छ, नभए पनि पुग्ने हुन्छु क्या म खासमा चाहिँ। जस्तो ठाउँ छ नि, जस्तो आकार छ नि, त्यस्तै आकारमा बस्न सक्ने मान्छे हुनपर्छ भन्ने लाग्छ क्या म आफूलाई। त्यो भएको भएर त्यस्तो जे कुराको पनि महत्त्वाकाङ्क्षी चाहिँ छैन म। आफ्नो जीवनलाई सरल र सहज र सरलै बनाउन खोज्छु।
भनेको अहिलेसम्म सोख त्यस्तो अहिले यो चाहियो तत्काल भन्ने छैन, तैपनि आवश्यकता चाहिँ के छ अहिले?
यो चाहियो त्यो चाहियो भन्ने
गाडी नै होला नि, किनभने त्यति आवश्यकतामा, किनभने धेरै टाढो टाढो जानुपर्छ नि खालि होइन, अब अरूको गाडी चढेर जाने कुरा नि भएन।
त्यो पनि भएन, त्यो नि किन होला के छ र।
त्यो तत्काल सोचिसकेको छ कि छैन कि अर्डरै भइसक्यो?
त्यो म तपाईँलाई भनिहाल्छु, तपाईँलाई त्यो म भनौँला नि, भनिहाल्छु नि।
ओके, अलि अब यो शब्दहरू चाहिँ जब भावुक बनाउने शब्दहरू भन्छन् धेरैले, आमा भन्ने बित्तिकै के कुराको बढी याद आउँछ?
मलाई कलाकार बनाउनको लागि नै ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका भनेको मेरो आमाको मात्रै छ होइन। आमा त अर्को पृथ्वी नै हुन्। म एक्सप्लेन गर्न सक्दिनँ म आमालाई कसरी कुन शब्दले चाहिँ भनौँ कि आमा यस्तो हो उस्तो हो। आमा सबै थोक हो। आमाको अगाडि सोधेका प्रश्नको कुनै औचित्य नै छैन।
तपाईँले आमाका केही गीतहरू पनि गाउनुभएको छ, तर त्यो आमाकै अगाडि त्यो गीत गाउन सक्नुहुन्छ?
मैले आमाको थाहा छ, अलिअलि त हाम्रो मम्मीले पनि गाउनुहुन्छ, गाएको छु मैले अलिअलि। खै सुरु सुरुमा लाग्दैन त, आजभोलि त म गएर गाउँछु, मम्मी सँगै ला गाऊँ भन्छु कहिलेकाहीँ, लजाउनुहुन्छ आजभोलि।
गाउनुहुन्छ, तर कथा अलिक गम्भीर छ नि त्यो गीतहरूमा। तपाईँको गीत सुनेर आमा रुनु भएको छ?
भन्छन् भाइ बहिनीहरूले, रुन्छन् रुन्छन् आमा रुन्छन्।
मेरो लागि बनायो भन्नुहुन्छ रे।
त्यस्तो त होइन होला, जे होस् अब आमा त हुन्, छोराछोरीले राम्रो गरिसकेपछि यसै पनि खुसीले रोइहाल्छन् होइन। त्यही हो।
तपाईँलाई आमा शब्दबाटै जोडिएको हुनाले आमालाई काहीँ त्यस्तो ठाउँ घुमाउन मन छ?
मलाई त कति मन छ नि होइन, कहिलेकाहीँ अस्तव्यस्तले गर्दाखेरि चाहिँ म राम्रोसँग टाइम स्पेन्ड गर्न त पाएन। तर मेरो जीवनमा पहिलो पटक मैले कसैलाई बढी माया गर्छु भने मैले आमालाई देखाउन सक्दिनँ है। म आमालाई कराउँछु, मैले आमालाई कति कराउँछु कराउँछु, तर आमालाई यति माया गर्छु, मैले मम्मी भन्छु, आमा भन्न अलिक कस्तो लाग्यो भएर चाहिँ, तर आमा त आमा नै हुन् होइन। सानोदेखि त्यो बानी लाग्यो, मम्मी भन्छु। मैले कहिले पनि आज पहिलोपल्ट तपाईँले सोध्नुभयो र मैले आमा मैले तिमीलाई यति माया गर्छु भनेर म देखाउन सकेकै छैन कि।
सकिन्न।
कतिपय म मेरो जीवनशैली अलिक फरक छ, म अलिकति रुखो पनि बोल्छु हेर्नुहोस्, मैले जान्दिनँ, कहिलेकाहीँ माया देखाउन पनि जान्दिनँ। अब किनकि एउटा यस्तो खालको त्यो टर्चरमा भइन्छ कहिलेकाहीँ होइन, आफ्नो दुःख आफ्नो सपना सम्झिँदा यति धेरै के भन्छ त्यसलाई दुःखहरू गऱ्यो कि कहिलेकाहीँ सिर्जनाहरू सोच्दा सोच्दै कहिले पारिवारिक कुराहरू मिलाउँदा मिलाउँदै कहिलेकाहीँ चिडिन्छ नि त, मान्छे चिडिन्छ नि त। त्यो भएको भएर मेरो स्वभावै जीवन अलिक शैली चाहिँ अलि अलि के अरे अलि रुखो रुखो शैली देखिन्छ। तर म जति रुखो छु त्यति म चाहिँ हृदयको कमलो पनि छु, मलाई पनि आँसु आउँछ, मलाई पनि रुन मन लाग्छ। त्यो भएको भएर कहिलेकाहीँ अब मम्मीहरूसँग म त्यसरी प्रस्तुत हुँदैन, अलिक कडा शैलीले प्रस्तुत हुन्छु। वास्तवमा भन्यो भने मैले उहाँलाई यति माया गर्छु, मैले तपाईँलाई यसरी सम्झिन्छु भन्ने कुरामा मैले उहाँलाई देखाउन सकेको छैन, बुझाउन सकेको छैन।
तर जसले देखाउन सक्दैन त्यसले माया गर्छ अरे।
र मलाई चाहिँ जीवनमा आज म जहाँ छु जे छु मेरो आमाको ठुलो महत्त्वपूर्ण भूमिका छ।
ठुलो।
उनले धेरै कुराहरू सहेर मलाई यो ठाउँमा पुर्याउनु भएको जस्तो लाग्छ। यद्यपि अरू पनि हुनुहुन्छ, बुवाहरूले आफ्नै माया गर्ने तरिकाहरू छन्। मेरो त कान्छी मम्मी दुईवटा मम्मी हो, कान्छी मम्मीले असाध्यै माया गर्नुहुन्छ, हजुरबाबाले पनि अतिकै माया गर्नुहुन्छ।
ओहो,
मायाको कमी त मलाई छँदै छैन कसैको पनि, तर अलि म मम्मीसँग बढी घुलमिल भएको भएर, सानैदेखि उनकै आशा मातेको भएर र मेरो लागि असाध्यै पूजापाठ गर्ने भएको भएर अलि आमालाई चाहिँ बढी नै माया लाग्छ।
एट्याचमेन्ट बढी माया लाग्छ। बाबा भन्ने बित्तिकै
बाबा त बाबा नै हुन्, बाबा हुनुहुन्छ र घर घर जस्तो छ, डर छ होइन, विश्वास छ, सम्बन्धहरू छ।
ओहो,
त्यो भएको भएर बाबा बाबा नै हुन्।
बाबा नै हुन् होइन, बाबाको परिचय नै विशेष छ।
बाबा बिना त आमाको पनि अस्तित्व छैन जस्तो लाग्छ कहिलेकाहीँ।
ओहो,
सबैको आफ्नो पार्टमा उत्तिकै दुःख पीडा त छ। भले म चाहिँ आमासँग बढी लटपटिएँ, तर बाबाको लागि पनि मलाई उत्तिकै सम्मान छ, उत्तिकै माया छ, उत्तिकै सम्मान छ। र बाबा त घरको खम्बा नै हुन्।
ओके। ऋणले कहिले पीडामा पर्नु पर्यो?
ऋणले म धेरै पीडा परेँ। मलाई सुरुवातमा त मलाई ऋणले मलाई यसरी च्यापेको मान्छे हुने, मलाई ऋण सकेसम्म ऋण चाहिँ आजभोलि ऋण भन्ने बित्तिकै मलाई एकदम डर लाग्छ।
भनेको त्यस्तो ऋणले चेप्यो तपाईँलाई।
मलाई चाहिँ त्यो म घरको जेठो बाटो भएको भएर पनि होला, मेरो सानोमा घर जलेको हो।
कति कति वर्ष झेल्नुभयो त्यो ऋण?
मेरो भाइ बहिनीहरू सानै थिए,
ओहो,
बहिनीहरू भर्खर उमेर बढ्दै थिए उनीहरू पनि, अनि घर जल्यो। अब हाम्रो अब के भएर जल्यो त्यो मैले बिर्सेँ।
तपाईँको आँखै अगाडि
हामी म अलिक सानो सानो थिएँ, भर्खर कलाकार क्षेत्रमा लाग्दै थिएँ कि अब कस्तो थियो है त्यहाँ, मैले भाइ बहिनीहरू सानै थिएँ। अनि अब अलिअलि हुन्छ नि त, अब सबैको घरमा कहिलेकाहीँ अब चाहिँ मिठो खान मन लाग्ला होइन, कहिलेकाहीँ अब बाबाहरू विदेश जाने बेलामा लागेको ऋणहरू हुन्छ, कहिलेकाहीँ अब चाडबाडमा लिएको ऋणहरू हुन्छ, र अलिअलि घर बनाएको हुन्छ नि त, जस्तै पुरा बनाउन नसके पनि थोरै ऋण लिएर बनाएको कि अलिअलि अधकल्चो घर के
थपिँदै थपिँदै गयो।
त्यो घर अब हुन्छ। अनि जति लिएको ऋण त्यति भयो त के हुन्थ्यो भने त्यसको ब्याजको स्याज बढ्दा त मान्छेलाई एकदम गलाउँदो रहेछ क्या। अनि बुवाहरू पनि अब इन्डियातिर, इन्डिया कमाइले के पुग्थ्यो र, म यता कलाकारीतिर मैले राम्रोसँग कमाउन नसकेको। अनि जस थोरै धेरै ऋणले थोरै थोरै ऋण हुने अनि धेरै बन्दैन, त्यो कारणले पनि 2-4 वर्ष त मलाई एकदम गलायो।
ऋण भन्ने कुरा झ्याप्प लिने चिजहरू रहेनछ र कसैले पनि लिन नपरोस् भन्ने त लाग्छ।
अहिले ऋणमुक्त हुनुभयो?
अहिले त्यस्तो छैन, जे होस् छैन, ऋण छैन भन्नुभयो।
त्यस्तो छैन कि ऋणमुक्तै हुनुभयो? यो चाहिँ राम्रो कुरा है, ऋणबाट बाहिरिनु भयो भनौँ न। त्यो ऋणले
हुनु त फेरि कतिखेर कहाँ के पर्छ भन्ने पनि हो होइन, मान्छेलाई कतिखेर के आवश्यकता पर्छ भन्ने हो। तर अहिलेलाई म एकदमै
आनन्दको जिन्दगी छ होइन।
ठिक्क छ।
सफलताको स्वाद चाख्नुभयो, कस्तो रहेछ सफलताको स्वाद?
खै अमिलो हुन्छ कि मिठो हुन्छ कि गुलियो हुन्छ, म त यो त मेसै बाहुन हो। सफलता भइसकेपछि एक किसिमको सफलता अब मलाई दिएको मेरो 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 साङ्गीतिक सफलता मैले कति राम्रो गर्न सकेँ या सकेन थाहा भएन, तर अहिलेको जिन्दगी सम्झिँदा म खुसी, त्यो खुसी छु, त्यो खुसी नै मेरो सफलता हो जस्तो लाग्छ।
कम्तीमा ऋणमा बाँच्नु परेन नि।
सुखी त म छ कि छैन थाहा भएन, तर खुसी चाहिँ छु। सुखी त हुने कुरा हो होइन, भनिदिने कुरा हो, तर मेरो अन्तर्मनबाट चाहिँ म खुसी नै छु। सफलता चाहिँ ठिकै छ, राम्रै छ।
असफलताको पीडा चाहिँ कस्तो हुँदो रहेछ?
असफलताले त होइन, अब पहिला कुरो मैले जहाँ जहाँ हात हालेँ त्यहाँ मेरो सबै राम्रो नै भए। सफलता हुनको लागि चाहिँ बिचमा पाएका असफलताहरू चाहिँ धेरै नै छन्, चाहे त्यो सिर्जनाको हिसाबले हो, चाहे गीतको हिसाबले हो, चाहे अरू अरू सपनाहरू सोच्दै गर्दाको बेला होस्।
असफलता भयो, धेरै भयो।
असफलता चाहिँ एउटा नमिठो होइन, असफलता नै एउटा एक सफलता हो। त्यो भएको भएर त्यस्तो नमिठो, मिठो पनि छैन, नमिठो पनि छैन, राम्रै छ।
सन्तुलित छ।
म त्यस्तो पहिलेदेखि नै त्यस्तो आत्तिने मान्छे चाहिँ होइन, रोइहाल्ने मान्छे चाहिँ होइन, कराइहाल्ने मान्छे चाहिँ होइन। जे होस् दुःख सुख गरियो। अहिलेको सफलता मैले भन्दा पनि तपाईँहरूले हेरिदिनु पर्ने बुझ्ने, मलाई म के छु कसो छु, म जस अहिले खुसी छु बस त्यति।
खुसी हुनुहुन्छ, जे छ पुगेको छ भनौँ न।
राम्रै छ।
भगवान् भन्ने बित्तिकै कतिको विश्वास गर्नुहुन्छ भगवान्लाई, र भगवान् भन्ने बित्तिकै के कुरा बढी चाहिँ सम्झिहाल्ने हुनुहुन्छ?
म त धेरै भगवान् मान्छु नि। म त भगवान् मैले जहाँ जहाँ देखे पनि ल है भगवान् सबैको कल्याण गर, मेरो पनि कल्याण गर, आफ्नो पनि कल्याण गर भन्छु। म त त्यस्तो छु एकदमै। मेरो घरमा म त मेरो मम्मीहरू पनि एकदमै पूजापाठमा एकदमै अगाडि हुनुहुन्छ।
मूर्ति देख्ने बित्तिकै ढोगिहाल्नुहुन्छ।
मलाई भन्नुहुन्छ त मलाई तँलाई मैले भगवान्लाई मागेको चाहिँ छोरा होस् भन्नुहुन्छ, चाहे त्यो हजुरबाहरू हो हजुरआमाहरूले होइन, त बाँचेछस् त देउताले गर्दा बाँचेछस् भन्नुहुन्छ क्या। त्यो भएर म एकदमै पुज्छु। म जहाँ जुन सबै भगवान् मान्छु होइन, सबै जुन धर्मका भए पनि भगवान् त भगवान् हो।
भगवानै हुन् नि।
त्यो भएर म सबै भगवान्लाई उत्तिकै मान्छु। र मेरो घरमा पनि धेरै भगवान्हरू पुज्नुहुन्छ, स्वस्थानी पुज्नुहुन्छ होइन, सबै कुलदेउतादेखि लिएर
हो, आस्था, आफूले जे आस्था गरेको छ त्यसो।
पशुपतिनाथदेखि लिएर सुप्पा देउराली माईदेखि लिएर कालिका माईदेखि लिएर पाथिभरा मातासम्मदेखि लिएर सबै भगवान् देवदेवतालाई एकदमै सम्झिन्छु मैले त।
जीवनमा मृत्यु पनि देख्नुभयो? मतलब मृत्युको त्यो नजिक नजिक पुगेको त्यो क्षण छ? सम्भवतः यो कोभिड होला,
एउटा कोभिडमा त बरु मलाई म मात्र मर्दिनँ सबै मर्छन् होला भन्ने हुन्छ नि त कहिलेकाहीँ, एक्लै मरिन्न क्या, ल सबै लयो सबै लान्छ भन्ने हो, डर चाहिँ लाग्यो।
किनकि तपाईँलाई लाग्यो अरू त मृत्यु देखिरहेको थियो।
अब एक्लै त्यस्तो अवस्थामा कोभिडले मलाई यस्तो अप्ठ्यारो पारिदियो कि एक्लै गएर म त्यो ठमेलको माथिको 5-6 तलामा बसेर त्यसरी जितेर आएको हो आउन चाहिँ। त्योभन्दा अगाडि एसएलसी गरिसकेपछि भ्रमण जान्छ नि, पाल्पाको एउटा चाहिँ पाल्पामा चाहिँ घुम्न जाने बेलामा, भ्रमण जाने बेलामा म माथिबाट तल खसेको छु के, त्यो भिरबाट तल खसेको छु। म त्यहाँ सबै साथीहरूले मऱ्यो क्या यो केटा, यो गयो क्या हो।
हिँडेर जाने क्रममा
त्यहाँ जस्तो भ्रमण पिकनिक जाने बेलामा, शैक्षिक भ्रमण जाने बेलामा त्यो पिकनिक गर्ने बेला हुन्छ नि, त्यो पिकनिक गर्ने बेलामा चाहिँ त्यो पहाड थियो, पहाडमा त्यो अब त्यतिखेर अब त्यो चाहिँ अब यो निखिल उप्रेती दाईहरूको त्यो एक्सनहरू देखेको, अब इन्डियन फिल्म हिरोहरूको ह्या हु देखेको, अब हुन्छ नि त आफूलाई त्यस्तै गर्नु मन लाग्ने।
जोस
माथिबाट तल ओह्रालोतिर चाहिँ झर्ने बेलामा यस्तो दौडेर सोलो मोसनमा आएको, त्यो यस्तो यसरी दौडेछु कि त्यो खुट्टा मेरो अल्झियो, अनि त्यो माथि डाँडामा तल बाटोमा प्याक्क गरेर खसेछु हेर्नुहोस्।
होस्,
त्यो बेला चाहिँ म सकिएँ क्या हो, गएँ क्या हो, मेरो सबै मान्द्रा भुँडीदेखि लिएर मुटु सबै फुट्यो क्या जस्तो लाग्थ्यो। तर धन्न बाँचेँ, धन्न केही भएन, केही भएन।
केही भएन शरीरमा।
म घर जाँदा एकदमै जे जस्तै राम्रो ठ्याक्क टुक्क।
त्यो कुरा कहिले सुनाउनु भयो परिवारलाई?
त्यो कुरा मैले आजै खोलेको ल, आजै हो।
ल
म त्यो एउटा त्यहाँ हो, एउटा चाहिँ कोरोनाले चाहिँ मलाई बर्बाद बनाएको।
तपाईँले गर्दा हामीलाई नै पार्यो नि।
है।
तपाईँलाई निको भयो भनेर आउनुभयो, लगभग कलाकार सर्कललाई त एकचोटि लागिहाल्यो।
तर मृत्युसँग मलाई डर चाहिँ लाग्दैन, मरिन्छ भन्ने थाहा छ, एक दिन एक दिन मरिन्छ हो, तर डर चाहिँ छैन मलाई। कतिखेर कहाँ कतिखेर के लान्छ भन्ने त छ हेर्नुहोस्। त्यो सम्झेर बस्यो भने झन् टेन्सन हुन्छ।
डिप्रेसन मात्रै हुन्छ।
त्यो भएको भएर त्यति धेरै ओहो चाहिँ मलाई मार्छ म मर्छु यो भन्ने चाहिँ लाग्दैन। त्यसलाई आनन्दले चाहिँ यदि बाइचान्स कुनै दिन त्यस्तो चाहिँ भगवान्ले बोलायो भने हजुर ल हुन्छ म आउँछु भन्ने हो। सरी ल।
त्यो थाहा नदिकन बोलाइहाल्छ। र मेरो जम्मा दुईवटा मात्र प्रश्न छ जाँदा जाँदै। शिक्षा कहाँ पुग्यो, रोक्नुभयो या निरन्तर रह्यो?
सामान्य मेरो एसएलसी चाहिँ हो, मैले त्यहाँभन्दा अगाडि मैले बढाउन सकिनँ किनकि म पछि
तर अहिले रहर लाग्छ कि लाग्दैन?
अहिले अब लाग्छ नि अब पढ्न पाए हुन्थ्यो भन्ने त हुन्छ, तर अब त्यो समय नाघिसक्यो। अब म मेरो भाइ बहिनीलाई म पढाउँछु, मेरा बहिनीलाई पढाउँछु र यिनीहरूले राम्रो पढिदिएका पनि छन्। शिक्षा यस्तो हतियार हो जुन हतियारले जस्तो पनि कदम चाल्न सकिन्छ, जस्तो सुकै अप्ठ्यारो बाटोहरू पनि चाहिँ त्यसलाई सजिलो बनाउन सकिन्छ भन्ने लाग्छ। ठुलो महत्त्वमा जीवनको पहिलो लक्ष्य, पहिलो महत्त्वपूर्ण कुरा भनेको शिक्षा नै हो।
र जाँदा जाँदा अन्तिम प्रश्न, गाउँ सहर त सबै चिनिहाल्नुभयो, आफ्नो जन्मभूमि कतिको सम्झना आउँछ? जन्मभूमि भन्ने बित्तिकै कुन ठाउँलाई बढी सम्झिनुहुन्छ?
जन्मभूमिको माया लागेरै मैले त्यहाँ घर बनाएको छु। त्यहाँ मेरो होइन, मेरो रुद्रपुर मेरो रूपन्देही जिल्ला रुद्रपुर हो।
कपिलवस्तु, रुद्रपुर।
त्यहाँ म घर बनाएको छु, त्यहाँ मैले जग्गाहरू किनेको छु। हाम्रो मम्मीले सानोमा अध्याय गर्नुहुन्थ्यो, हामी सानो सानो हुँदाखेरि त्यही अध्याय गरिरहेको खेतलाई मैले अहिले किनेको छु। अब जे होस् त्यो जस्तो आफ्नो बनाएको छु भनौँ न। अनि एकदमै माया लाग्छ। त अहिले त जाँदाखेरि त्यहाँ साथीभाइहरू चाहिँ मैले भेट्न पाउँदिनँ, किनकि सबै कोही परदेशी छन्, कोही लाहुरे छन्, कोही कता कोही कता। म गएँ भने म एक्लै नै हुने हो। त्यहाँका बाजे बजैहरूलाई चाहिँ भेट्छु। त्यही पनि पुराना पुराना बाजे बजैहरू त धेरै बितिसक्नुभयो। के के चाहिँ बाजे बजैहरू हुनुहुन्छ, एकदम माया लाग्छ। त्यो मगर समाज छ अलि बढी। म त्यो ठाउँमा हुर्केको पढेको मान्छे, त्यहाँ असाध्यै मलाई माया गर्नुहुन्छ र मलाई त्यो ठाउँको एकदमै माया लाग्छ, एकदमै माया लाग्छ मलाई। यहाँभन्दा त मलाई अब अहिले त मेरो व्यावसायिकताले, मेरो कर्मले मलाई यहाँ डोरायो, म यहीँ बस्ने भएँ। 10-15 वर्ष भयो यो ठाउँमा बसेको। तर मलाई एकदमै आफ्नो गाउँठाउँको माया लाग्छ। अझै पनि त्यहाँको स्कुलहरूमा होस्, चाहे त्यहाँको मठ मन्दिरमा होस्, मैले केही गर्नु पर्यो भने, मैले सहयोगहरू गर्नु पर्यो भने, अथवा त्यहाँको क्लबलाई केही सहयोग गर्नु पर्यो भने म गरिरहन्छु। र मलाई आफ्नो गाउँठाउँको माया एकदमै छ।
त्यहाँ कुन कुन जिल्ला नजिक पर्छ? अर्घाखाँची पनि नजिक पर्यो, गुल्मी पनि पर्यो।
त्यो रूपन्देही जिल्ला नै हो त्यो चाहिँ।
हो, त्यो रूपन्देही त भयो, मतलब नजिक चाहिँ तपाईँको कपिलवस्तु पर्यो, पाल्पा पर्यो,
नजिक चाहिँ कपिलवस्तु पऱ्यो, यता पाल्पा पऱ्यो, उता अर्घाखाँची पऱ्यो, यता नवलपुर पऱ्यो, बिचमा छ।
ए नवलपुर चाहिँ पर्यो। ए त्यो सबै ठाउँको बिचमा। आज सम्भवतः मेरो जीवनको सबभन्दा लामो अन्तर्वार्ता पनि यही रह्यो। यो मलाई अलि रिस पोखे जस्तो नि भयो कि वर्ष लामो समय पछि।
अब हामी 3 वर्षपछि भेटिन्छ के हो?
त्यो होइन, अब त नहोला, अब त छिटो छिटो हुन्छ, किनकि तपाईँ अब अलि बढी काठमाडौँमै हुन्छ जस्तो लाग्छ। यो रियालिटी सोले पनि तपाईँको आउँदै गरेको नयाँ यात्रा भनौँ, जुन रूपमा भोइस अफ नेपाल हामीले हेर्न पाउँदैछौँ, यसको लागि धेरै धेरै पूर्ण सफलताको शुभकामना र आगामी प्रोजेक्टहरू पनि धेरै तयारी छ होला, तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you Kamal. तपाईँहरूको आशिष, माया, प्रेम लागोस् र यो सम्बन्ध सधैँभरि रहिरहोस्।
धन्यवाद।
तपाईँसँगै हामी पनि अपडेट भइरहेछौँ। पहिला हामी धेरै फरक फरक स्टुडियोबाट बोल्थ्यौँ, आज यसरी बोल्ने त्यो मौका पनि दिनुभयो, धन्यवाद तपाईँलाई।
Thank you.
हस्, र आजको कार्यक्रमबाट खेम सेन्चुरीसँगै म पनि बिदा हुन्छु। यस्तै अन्य विविध कुराकानीहरू निरन्तर रहनेछ। नमस्कार।